संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म आजको सन्दर्भको पनि विषय उठान रहेको छ, संघीयता किन यति धेरै सकस बन्दैछ र सीमाको सन्दर्भ यति धेरै किन पेचिलो बन्दैछ र यसले प्रमुख राजनीतिक दलहरू किन विकेन्द्रीकरणतर्फ अथवा जान चाहिरहेका छैनन् अथवा प्रमुख राजनीतिक दलहरू बीचमा किन यो समस्या देखिएको छ। केन्द्रीकृत शासन प्रणालीबाट हामी विकेन्द्रीकरणतर्फ संघीयताको मार्फत जाँदैछौँ भनेदेखि किन संघीयतालाई कार्यान्वयनमा ल्याउनको लागि यति धेरै समस्या देखिँदैछ र यो समस्या किन जटिल बन्दैछ। यतिखेर यही संघीयताको संशोधनको प्रस्ताव अथवा सीमाङ्कन, क्षेत्राङ्कन अथवा मधेसी मोर्चाका केही माग सम्बोधनका सन्दर्भमा सरकारले त यो संविधान संशोधनको यो प्रस्ताव तयार गरिसके पछाडि अहिले मुलुकको राजनीति यतिखेर अन्यलग्रस्त बनेको छ र यसले कुन मोड लिन्छ भन्ने नै अन्यलता देखिएको छ। किनकि प्रमुख राजनीतिक दलहरू बीचमा यो समस्या देखिएको छ। एमाले विपक्षमा पुगेको छ अथवा यो 5 नम्बर प्रदेश टुक्र्याउने सन्दर्भ अथवा मधेसी मोर्चाको मागलाई सम्बोधन गर्ने क्रममा 5 नम्बर प्रदेश टुक्र्याएर प्रदेशलाई हेरफेर गरिसके पछाडि यतिखेर सत्तारूढ दलभित्रका नेता नै यतिखेर आन्दोलित भएका छन् र विपक्षी दल नेकपा एमाले पनि। यतिखेर सरकारले केही प्रस्ताव अगाडि सारेको छ। सीमाङ्कन, क्षेत्राङ्कनको विषय, नागरिकताको सवाल, भाषाको सवाल र त्यो सँगसँगै राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाललाई लिएर सरकारले संविधान सभामा व्यवस्थापिकामा संविधान संशोधनको प्रस्ताव पेश गर्न खोजे पछाडि अहिले यो मुलुकको राजनीति मुठभेडतर्फ उन्मुख देखिएको छ र यतिखेर 5 नम्बर प्रदेश आन्दोलित भएको छ र 5 नम्बर प्रदेश बुटोल चाहिँ आन्दोलनको केन्द्रबिन्दु बनेको छ र 5 नम्बर प्रदेश अन्तर्गत यो 5 नम्बर प्रदेशलाई टुक्र्याउनु हुँदैन भनेर रोल्पा, रुकुम, त्यसै गरी अर्घाखाँची, पर्वत, पाल्पा लगायतका गुल्मी लगायतका जिल्लाबाट यतिखेर रूपन्देही केन्द्रित आन्दोलन भइरहेको छ। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ किन यति धेरै पेचिलो बन्दैछ संघीयता कार्यान्वयनका विषय र यसमा प्रमुख राजनीतिक दलहरू बीचमा किन यति धेरै मतभिन्नता र विमति देखिँदैछ भन्ने सन्दर्भ आज हामी विशेष रूपमा कोट्याउँदैछौँ। हामी आज छलफलको विषय केन्द्र 5 नम्बर प्रदेशको विभाजन, त्यस पछाडि मधेसी मोर्चालाई कसरी राजनीतिमा लिएर आउने अथवा मूल राजनीतिमा समावेश गराएर निर्वाचनमा जाने र संविधान कार्यान्वयनमा जाने र त्यो सँगसँगै सरकारको प्रस्तावमा कहाँनिर कमजोरी छ र प्रतिपक्ष किन असन्तुष्टि छ भन्ने सवालमा छलफल गर्नेछौँ। छलफलमा आज हामी यही विषयमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ र अहिले पनि तपाईँलाई यससँग सम्बन्धित, यसै विषय प्रसङ्गसँग सम्बन्धित एउटा रिपोर्ट राख्नेछौँ। रिपोर्टपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन र आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
मुलुक अहिले संविधान कार्यान्वयनको पर्खाइमा छ, जसका लागि शीर्ष राजनीतिक दलहरू एकजुट हुनुपर्ने हो। तर शीर्ष राजनीतिक दलका नेताहरू संविधान कार्यान्वयन भन्दा पनि आआफ्नै राजनीतिक दाउपेचमा उत्रिएका छन्। कसैले 5 नम्बर प्रदेश टुक्र्याउनै हुँदैन भन्दैछन् त कसैले टुक्र्याउनै पर्छ भनेर आन्दोलनमा होमिएका छन्, जसले राजनीतिक निकास दिनुभन्दा पनि समस्याहरू झनै बल्झिँदै गएको देखिन्छ। पहिलो चुनौती संविधान संशोधन। अहिलेको जल्दो बल्दो विषय हो संविधान संशोधन। संविधान संशोधनको विषयमा प्रमुख राजनीतिक दलहरूभित्र नै किचलो सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि थप राजनीतिक जटिलता उत्पन्न हुन पुगेको छ। उनकै पार्टी नेकपा माओवादी केन्द्र, सत्तारूढ दल नेपाली काङ्ग्रेसकै कतिपय नेताहरू स्वयं आन्दोलित भएका छन्। एकातिर संविधान संशोधनको आवश्यकता नै नरहेको भन्दै नेकपा एमाले सडक र सदन तताउन थालेका छन्।
दोस्रो चुनौती, मधेस समस्या। आफ्ना केही माग राख्दै मधेस केन्द्रित दलहरूले झण्डै एक वर्षसम्म आन्दोलन गरे। उनीहरूका प्रमुख माग भनेको प्रदेशको सीमाङ्कन, भाषा, राष्ट्र सभामा प्रतिनिधित्व र नागरिकता लगायतका विषय हो। माग सम्बोधन गर्न पहिलो पटक संविधान संशोधन भए पनि मधेस केन्द्रित दलहरू सन्तुष्ट भएनन्। दोस्रो पटक पनि हुन लागेको संविधान संशोधनमा सन्तुष्ट छैनन्। तेस्रो चुनौती, स्थानीय तहको चुनाव। संविधान कार्यान्वयनका लागि स्थानीय तहको चुनाव गराउनु अति आवश्यक छ, तर अझैसम्म स्थानीय तहको पुनर्संरचना टुङ्गो लागेको अवस्था छैन। स्थानीय तह तथा सिमाना निर्धारण आयोगका अनुसार तराईका 7 जिल्लाबाट मात्र प्रतिवेदन आउन नसकेको हो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चैतमा स्थानीय चुनाव गर्ने भने पनि मिति घोषणा गर्न सकेको छैन। चुनावसँग सम्बन्धित ऐन कानुन मङ्सिर मसान्त बित्नै लाग्दा समेत बन्न सकेको छैन, जसका कारण स्थानीय तहको चुनाव चैतमा हुन सकेन भने संविधानको प्रभावकारी कार्यान्वयन नहुन सक्छ। माउन्टेन टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आज सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको रहेको छ संघीयता अथवा कार्यान्वयन र यतिखेर सरकारले असन्तुष्ट पक्षलाई सम्बोधन गर्नको लागि भनेर संविधान संशोधनको प्रस्ताव तयार गरिसके पछाडि एउटा खाका पेश गरिसके पछाडि अहिले मुलुकको राजनीतिमा ध्रुवीकरण आएको छ र दुई भागमा विभाजित छ र पार्टीभित्र पार्टी पार्टी होइन पार्टीभित्र पनि राजनीति विभाजनतर्फ उन्मुख देखिएको छ। र 5 नम्बर प्रदेश टुक्र्याउने अथवा मधेसी मोर्चा लगायतका असन्तुष्ट पक्षलाई सम्बोधन गरेर निर्वाचनमा जाने र संविधानलाई सर्वस्वीकार्य बनाउने सरकारको रणनीति र तयारी अनुसार संविधान संशोधनको विषय अथवा संविधान संशोधनको प्रस्ताव संसदमा पेश भइसके पछाडि यतिखेर मुलुक अहिले अन्यलग्रस्त छ। बुटोल अथवा रूपन्देही यतिखेर आन्दोलित छ। 5 नम्बर प्रदेशका जनताहरू हामीलाई टुक्र्याउन पाइँदैन भनेर सडकमा उत्रिएका छन् र प्रतिपक्ष यो संविधान संशोधनको प्रस्तावलाई कुनै पनि हालतमा पास हुन नदिने तयारीमा छ। त्यसमा माओवादी र नेकपा एमाले सँगसँगै नेपाली कङ्ग्रेसका पनि त्यस क्षेत्रका नेताहरू सडकमा ओर्लिएका छन् र उनीहरूले यो अहिले सरकारको पछिल्लो संविधान संशोधनमा एउटा यो असन्तुष्ट पक्षलाई मिलाउनको लागि गरिएको 5 नम्बर प्रदेश टुक्र्याउने जुन निर्णय त्यो घातक र यो राष्ट्रघात विरुद्ध भनेर उनीहरू पनि सडकमा उत्रिएका छन् र यतिखेर बुटोलमा जनसागर उर्लिएको अवस्था छ र जुन किसिमको पछिल्लो पटक सरकारले 5 नम्बर प्रदेश टुक्र्याएर 4 नम्बरमा राख्ने र केही जिल्लालाई तलमाथि बनाउने जुन किसिम गर्ने निर्णय गर्यो त्यसमा वैज्ञानिकता छैन भन्ने पनि सवाल उठिरहेको छ। यतिखेर मुख्य विषय भनेको संविधान कार्यान्वयन हो र संविधान कार्यान्वयनमा सरकारले तयार पारेका ती प्रस्तावमा विपक्षी नेकपा एमाले भने यसमा चाहिँ राष्ट्रियतासँग जोडेर हेरेको छ उसले। र हिजो मात्रै भारतीय राजदूत रञ्जित रेले मधेसी मोर्चाका नेताहरूलाई यो संविधान संशोधनको विषय अथवा यो प्रस्तावलाई आलोचनात्मक रूपमा समर्थन गर्नु भनेर दबाब दिएको जुन विषय प्रसङ्ग बाहिर आइसके पछाडि कतै यो कतै डिजाइनबाट त आएको होइन अथवा यो संविधान संशोधनको प्रस्ताव कतै तयार भएर यो ल्याइएको त छैन भन्ने आशंका पनि राजनीतिक वृत्तमा देखिएको छ। र चारैतर्फको कोण र जोडलाई हेर्दाखेरि यो अहिले जोड घटाउमा हेर्दाखेरि बहुमतीय प्रक्रियाबाट यो संविधान संशोधनको प्रस्ताव सरकारले पास गर्नको लागि एमाले भन्दा बाहेकको पनि विकल्प खोजिरहेको बुझिएको छ र यसमा पनि सरकार लागेको अथवा सरकार पहिलो पटक विपक्षीलाई मनाउने अनि त्यस पछाडि यो आवश्यकता परे यो अहिले 5 नम्बर प्रदेशमा पुनः हेरफेर गर्न सक्ने र त्यस पछाडि निर्वाचनको मिति तोक्ने र त्यस पछाडि स्थानीय तहको निर्वाचनमा जाने अनि अर्कोतर्फ यो अन्य विषय प्रसङ्गसँगै अन्य निकायको निर्वाचनलाई पनि त प्राथमिकता दिएर अगाडि बढ्ने भनेर सरकारको तयारी छ। तर यसमा नेकपा एमाले भने संविधान संशोधनको प्रस्तावको 100% विरुद्धमा उत्रने र स्थानीय तहको निर्वाचनमा भने सरकारलाई साथ दिने र त्यसको छलफलको लागि तयार हुने अवस्थामा पुगेको छ। पक्कै पनि यहाँ स्वार्थ अनुकूलको राजनीति देखिएको छ। हिजो 5 नम्बर प्रदेश टुक्र्याउनु हुन्छ कि हुँदैन भन्ने सवालमा एमाले ल्याएको प्रस्तावमा माओवादीले विरोध गरेको अवस्था थियो र माओवादी लगायतका केही दलले विरोध गरेका थिए। आज फेरि त्यही प्रस्ताव माओवादीले नेकपा माओवादी केन्द्रले सहमतिको नाममा ल्याइसके पछाडि यतिखेर एमाले त्यो प्रस्तावको विरुद्धमा उत्रिएको छ र एमाले विगतमा भएको सहमति भइसकेको छ र 5 नम्बर प्रदेशका जनताहरू अहिले सन्तुष्ट भइसकेको अवस्था छ। र यो मधेसी मोर्चाको माग भनेको यो कैलाली कञ्चनपुर हो मुख्य कुरा र अर्कोतर्फ भनेको झापा मोरङ सुनसरी हो। अहिले यो अर्को 5 नम्बर प्रदेशमा जुन टुक्राइएको छ त्यो विषय होइन भनेर 5 नम्बर प्रदेशका जुन रोल्पा, रुकुम, पर्वत, अर्घाखाँची, गुल्मी, पाल्पा लगायतका जिल्लाहरूको प्रसङ्ग छैन भनिरहेको छ। यसकारण यो के कारण के आधारमा ल्याइयो भनेर सरकारले पनि भन्न त भनिरहेको छ, तर त्यति स्पष्ट पार्न सकेको छैन र एमाले पनि यसको औचित्य छैन भन्न त भनेको छ, त्यसलाई पनि पुष्टि गर्न सकेको अवस्था छैन र यहाँ इगो पोलिटिक्स अलि हाबी भएको देखिन्छ। यिनै प्रसङ्गमा आज हामी लामै छलफल र बहस गर्ने प्रयासमा रहेछौँ। अहिले भने पालो भएको छ योसँग सम्बन्धित रिपोर्टपछि हामी बाँकी अंश लिएर फेरि पनि आउनेछौँ। आजको विषय प्रसङ्ग हामीसँग रहनेछ संघीयता कानुन अथवा यो संविधान संशोधनको प्रस्तावमा देखिएको दलहरूको विमति र अप्ठ्यारोमा गएको मुलुकको मूल राजनीति र सरकार के गर्छ र सरकारको यो रणनीति अथवा यो पछिल्लो गतिरोधलाई अन्त्य गर्न सरकारको तयारी के छ भनेर हामी सम्बन्धित जो दलका नेताहरूसँग र व्यवस्थापिका सांसदहरूसँग पनि हामी छलफल गर्नेछौँ। अहिले भने पालो भएको छ एउटा रिपोर्ट, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
2072 साल असोज 3 गते संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएपछि प्रमुख दलका शीर्ष नेताहरूले अब नेपाल आर्थिक क्रान्तिको बाटोमा लम्किने घोषणा गरेका थिए। तर त्यस्तो भएन अनि संविधान जारी भएको 1 वर्ष 2 महिना बित्न नपाउँदै दोस्रो पटक संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएको छ। तर सरकारले संशोधन प्रस्ताव दर्ता गराएसँगै पश्चिम नेपाल आन्दोलित बनेको छ भने बिस्तारै आन्दोलनको राप र ताप देशव्यापी बन्दै जान थालेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ संगठनहरूले आन्दोलनको अगुवाई गरिरहेका छन् भने 5 नम्बर प्रदेशका सत्तारूढ दलकै नेता कार्यकर्ताहरू समेत आन्दोलित छन्। आम सर्वसाधारण समेत संशोधन प्रस्तावप्रति शङ्कालु नजरले हेरिरहेका छन्। यो प्रस्तावले संघीयताकै खिल्ली उडाएको सर्वसाधारणको प्रतिक्रिया छ।
भारतको इसारामा लागेर संविधान संशोधन आएको छ। हेर्नुहोस्, यहाँ झुटा प्रचार गरिएको छ, मधेसी दललाई पनि लिएर आइयो, सहमति आयो भनेको छ। हिजो भर्खरै मधेसी दलले नि हाम्रो सहमति छैन भन्नुभएको छ। अब यसको मुख्य अर्थ के हुन्छ भनेदेखि यो 2032 सालको इन्दिरा गान्धीको योजना हो। पहाड र तराई टुक्र्याएर तराईको भूभाग इन्डियालाई लिन सजिलो हुन्छ भनेर यो किसिमको योजना गरे हो।
संघीयता जनताको प्रशासनिक सहजताका लागि ल्याइएको हो, तर प्रादेशिक सीमाङ्कन परिवर्तनको कुनै आधार नै नहेरी सरकारले संशोधन प्रस्ताव ल्याएको आम बुझाइ छ। पहिचानको 5 र सामर्थ्यको 4 आधार मानी संघीय प्रदेशको सीमाङ्कन गर्ने संविधान सभाको सहमति विपरीत दलका नेताहरूले आआफ्नो भूगोल र राजनीतिक फाइदालाई आधार मानेर सीमाङ्कन परिवर्तन गर्दा जनता भने अलमलमा परेका छन्। प्रदेश नम्बर 5 को तराई भूभागका जिल्लाहरूलाई छुट्टै प्रदेश बनाउने सहितको संशोधन प्रस्ताव सरकारले संसदमा दर्ता गरेसँगै यति बेला प्रदेश नम्बर 5 लगायत देशका विभिन्न भूभागमा आन्दोलन सुरु भएको छ र खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र उसका भातृ सङ्गठनहरूले सडक आन्दोलन चर्काइरहेका छन् भने सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका जिल्लाका नेताहरूले समेत यो संशोधन प्रस्तावको विरोधमा जिल्लामा भइरहेका आन्दोलनहरूमा ऐक्यबद्धता जनाइरहेका छन् र उनीहरूको एउटै माग रहेको छ, सरकारले संसदमा दर्ता गरिरहेको प्रदेश नम्बर 5 विभाजन गर्ने जुन प्रस्ताव छ त्यो प्रस्ताव तत्काल फिर्ता लिउन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथ रामचन्द्र अर्याल, काठमाडौँ।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। अहिले जुन राजनीतिक वृत्तमा देखिएको समस्याको विषय सन्दर्भ नै आजको हाम्रो सन्दर्भ रहेको छ, किनकि राजनीतिक गतिरोध अन्त्य नभएसम्म कुनै पनि क्षेत्रले निकास पाउन सक्दैन र राजनीतिले नै केन्द्रीकृत भएको यो शासन पद्धति र हाम्रो बानी व्यवहार अथवा हाम्रो शासन प्रणालीमा राजनीतिले नेतृत्व गरेको हुन्छ। त्यसकारण राजनीतिक निकास नभएसम्म हामीले कल्पना गरेको आर्थिक समृद्धिका मुद्दाहरू पनि हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारण जति चाँडोभन्दा छिटोभन्दा छिटो यो मुलुकले राजनीतिक निकास पाउनुपर्छ र यो पेचिलो बन्दै गएको समस्या अब जटिलतातर्फ होइन कि यो एकदमै खुकुलो बन्नुपर्छ भन्ने अहिले आम नागरिकको चासो चिन्ता छ र राजनीतिक यो वितृष्णाप्रति नेपाली नागरिक अथवा नागरिकको एकदमै निराशा देखिएको छ। त्यसकारण प्रमुख राजनीतिक दलहरूको यो सत्ता केन्द्रित अनि त्यसको पछाडि यो गुटगत राजनीति अनि आफू केन्द्रित यो शासन पद्धतिले गर्दाखेरि अहिले हामी निकै समस्यामा परेका छौँ। अथवा पहिलो संविधान सभा कोल्याप्स भयो, दोस्रो संविधान सभाले बल्ल तल्ल नयाँ संविधान त दियो, तर त्यो नयाँ संविधान प्रति केही दलहरू, केही मधेसी दलहरूले असन्तुष्टि जनाए, केही जनजातिहरूले पनि असन्तुष्टि जनाए। त्यसपछि त्योभन्दा बढी हाम्रा छिमेकी मुलुकहरूको बढी चिन्ता भयो। दक्षिणी मुलुक भारतले नेपालको संविधानप्रति अत्यन्तै धेरै चासो, चिन्ता र अवरोध समेत ल्यायो। त्यसकारण यसलाई पनि सामना गर्दै हामी जसरी अगाडि बढ्नुपर्ने हो त्यो भने देखिएको छैन र राष्ट्रिय मुद्दामा जबसम्म प्रमुख राजनीतिक दलहरूमा एकताबद्धता देखिँदैन तबसम्म यो समस्याको हल हुँदैन भन्ने कुरा त निश्चित छ। तर यैबीचमा मधेसी मोर्चाले भने संविधान संशोधनलाई आलोचनात्मक रूपमा समर्थन गर्ने र चुनावको माहौल सिर्जना गर्ने तयारी गरेको बुझेको छ र उसले आफ्ना सबै विषयहरू 100% लागू हुन नसके पनि यो एउटा प्रक्रियाको रूपमा आत्मसात गर्ने सङ्केत गरेको छ। र तर विपक्षी नेकपा एमाले भने यो संविधान संशोधनको प्रस्तावलाई स्वीकार्नै नसक्ने भनेर अड्डी कसेर बसेको अवस्था छ। यही बीचमा सरकारले एउटा निकास निकाल्नुपर्नेछ। सरकारले पनि यो संविधान संशोधनको प्रस्तावलाई प्रस्तावको रूपमा पेश गरेको देखिन्छ। भोलि यो आवश्यकता पर्यो भने यसलाई तलमाथि अथवा संशोधन गर्न सकिने र यो अहिले जुन किसिमको समस्याको निकास दिनको लागि सरकारले यो संशोधन प्रस्तावमा फेरबदल गर्न सक्ने सङ्केत पनि जनाइसकेको छ। र यही बीचमा अहिले विगतमा उठाएका मुद्दा अर्को पार्टीले फेरि त्यही मुद्दालाई अर्को सरकारमा गएपछि अर्को पार्टीले उठाइसकेपछि यहाँ इगो पोलिटिक्सको समस्या देखिएको छ। त्यसकारण पछिल्लो पटक अब दुई तिहाईको विश्वास गर्न थालिएको छ। संशोधन प्रस्तावको पक्षमा दुई तिहाई मत पुग्नेमा सरकार अहिले आशावादी देखिएको छ र प्रतिपक्ष एमाले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, माले र नेपा पार्टी मात्रै अहिले यो संविधान संशोधनको विपक्षमा उभिएका छन् र कुल 595 मध्ये 5 पार्टीका 195 सांसद छन् र यी बाहेक अन्य दल पक्षमा रहँदा स्पष्ट दुई तिहाई अर्थात् 379 मत पुग्न सक्छ। कमल थापा नेतृत्वको राप्रपा र नेकपा संयुक्त प्रस्तावको पक्षमा खुलिसकेका छन् भने मधेसीसँग 54 जना सांसद छन् र 17 सांसद भएका साना दल पनि विभिन्न राजनीतिक सरकारले संशोधनकै पक्षमा उभिने सङ्केत देखाएका छन्। यी बीचमा अब राप्रपा र मोर्चालाई पनि सरकारमा ल्याउने सरकारको तयारीमा छ र मधेसी मोर्चाले यसलाई आलोचनात्मक समर्थन गर्यो भने भोलि मोर्चा पनि सरकारमा आउने सरकारको चाहिँ ध्येय देखिन्छ।
त्यो हेर्दाखेरि अब सरकार सकभर एमालेलाई प्रतिपक्षलाई सहमतिमा ल्याउने प्रयास गरे, तर बहुमतीय प्रक्रियाबाट भए पनि संविधान संशोधनको प्रस्ताव पास गर्ने रणनीतिमा पुगेको पनि देखिन्छ। तर विज्ञहरू भन्छन् कि एमाले बिनाको संविधान दिगो हुँदैन र त्यसले भोलि अर्को किसिमको समस्या निम्त्याउन सक्छ र अस्थिर राजनीतिको श्रृङ्खलाले निरन्तरता पाउँछ भनेर पनि त्यो देखिएको छ। त्यसकारण यो सम्पूर्ण विषयलाई प्रमुख राजनीतिक दल र मधेसी मोर्चा र केही असन्तुष्ट पक्षलाई समावेश गरेर मात्रै संविधान संशोधनको प्रस्तावलाई पूर्णता दिनुपर्छ र टुङ्ग्याउनुपर्छ र निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सवाल अहिले विशेष बढी जोड देखिएको छ। र यही बिचमा अहिले यो संविधान संशोधनको विषयलाई राष्ट्रियताको सवालमा पनि जोडिएको छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय डिजाइनमा अथवा केही यो संविधानलाई कोल्याप्स गर्नेहरूले षड्यन्त्रमूलक रूपमा यसलाई संविधान संशोधनमा एक पक्ष अर्को पक्ष एक ठाउँका जनतालाई विभाजन गर्ने खेल भइरहेको भनेर पनि त विश्लेषण गरिएको देखिन्छ। तर त्यो खैर मिथ्या साबित होस्, यो मुलुकमा अहिले एकताको आवश्यकता छ, राष्ट्रियतालाई बलियो बनाउनु पर्ने मुख्य आवश्यकता छ र त्यति मात्र होइन, यो मुलुकलाई स्थायी नेतृत्व दिने एउटा सक्षम व्यक्तिको पनि खाँचो रहेको छ। र यतिखेर व्यवस्थापिका संसदमा दुईवटा एजेन्डा छन्। एउटा एजेन्डा भनेको एउटा बिजनेस भनेको संविधान संशोधन छ, त्यसमार्फत अहिलेको मूल मुलुकको समस्या हल गर्ने र अर्को भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको माथि लगाइएको महाभियोगको प्रस्तावमाथिको छलफल पनि अल्झिएको अवस्था छ। त्यसकारण यी पहिलो पटक यो संविधान संशोधनको विषयलाई टुङ्ग्याएर दोस्रोमा चाहिँ यो आयोग प्रमुख कार्कीको महाभियोगको प्रस्तावलाई पास गर्नुपर्ने अथवा त्यसमा निर्णय लिनुपर्ने प्रमुख राजनीतिक दलहरूको त्यो किसिमको आवश्यकता छ। तर त्यसमा भनेदेखि त्यति चासो गएको देखिँदैन। र मधेसी मोर्चाले भनेदेखि आफ्ना मागहरू 100% लागू गर्नुपर्छ भन्ने मान्यतामा नरहेको पनि त्यो सङ्केत देखाएको छ। त्यसकारण हाम्रो व्यवस्थापिका संसदमा उपस्थिति जस्तो छ अथवा जनताको चाहना अनुसार मागलाई सम्बोधन गरिदिनु पर्यो भनेर अहिले मोर्चा लागि परेको देखिन्छ। र देश चुनावमा जाने विश्वास सरकारको छ र त्यस सँगसँगै माओवादीले भनेदेखि भूगोल र जनसङ्ख्यालाई आधार बनाएर र के जात पहिचानलाई पनि जोडेर अहिले 4 नम्बर र 5 नम्बर प्रदेशमा तलमाथि गरिएको भनेर आफ्नो अवधारणा बाहिर ल्याइरहेको अवस्था छ। र त्यो सँगसँगै नेकपा एमाले भने 3 विकल्प सहित व्यवस्थापिका संसद अवरुद्ध गरिरहेको अवस्था छ। यतिखेर नेकपा एमाले सडकमा पनि छ र सदनमा पनि यो विरोधमा उत्रिएको छ। र त्यो सँगसँगै सरकार प्रस्ताव परिमार्जनको पक्षमा पनि बिस्तारै गएको देखिन्छ र प्याकेजमा सहमति गर्ने सन्दर्भमा लेनदेन बार्गेनिङको राजनीति नहुने एमालेको त्यो किसिमको एमाले आफ्नो अवधारणा राख्दै आएको अवस्था छ। र त्यो सँगसँगै प्रधानमन्त्री अब संशोधन प्रस्ताव, स्थानीय तहको निर्वाचन सहितका विषयमा कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसी मोर्चा बीच प्याकेजमा सहमति गरेर जान चाहेको बताउनु भएको छ र त्यसमा एमाले यो संविधान संशोधनको विषयलाई हटाउन माग गर्दै आएको छ। र मोर्चाको विरोध रणनीति मात्रै हो भनेर पनि केही विज्ञले भनिरहेका छन् र चुनावी एजेन्डामा एमाले सदन अवरोध नगर्ने पनि बताउँदै आएको छ। र एमालेका 5 रणनीतिमा निर्वाचन र संशोधनमा प्याकेजमा सहमति अस्वीकार, दोस्रोमा स्थानीय निर्वाचनमा भाग लिने, तेस्रोमा निर्वाचनका कानुन पास गर्न संसद खुलाउने र चौथोमा निर्वाचन मिति घोषणा भए पनि संशोधन रोक्नको लागि जस्तो सुकै कदम चाल्न तयार रहने, निर्वाचनबारे छलफल गर्न तयार रहने र त्यसै गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि यो उपाय खोज्ने तयारीमा देखिनु भएको छ। तर राजनीतिले एउटा मूल दिशा भने समातिसकेको छैन र संविधान संशोधनको प्रस्तावमा के गर्ने भनेर प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा बसेर छलफल नगरेको अवस्था छ र अहिले जुन किसिमको एउटा अड्काउ देखिएको छ त्यसले अब कस्तो बनाउँछ नेपालको मूल राजनीतिलाई, कतातर्फ उन्मुख गराउँछ भन्ने किसिमको चिन्ता बढेको छ। तपाईँलाई हामी एउटा विश्राम राख्नेछौँ। विश्रामपछि हामी यिनै विषय प्रसङ्गमा विशेष रूपमा अलि गहिरो र गम्भीर ढङ्गले छलफल र बहस गर्ने प्रयासमा रहनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति र समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्ने आजको सन्दर्भ हेर्दै गर्नुहोला। हामी बाँकी अंश लिएर पुनः उपस्थित हुनेछौँ।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरेको संविधान संशोधनको विषय र त्यस पछाडि उत्पन्न राजनीतिक गतिरोध र त्यस पछाडि प्रमुख राजनीतिक दलहरूमा देखिएको यो मतभेदको राजनीति र यसमा जनताको माझमा देखिएको निराशाका विषय सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गरेका छौँ। किनकि 5 नम्बर प्रदेश टुक्राइए पछाडि यतिखेर अहिले कपिलवस्तु, रूपन्देही अथवा त्यसभन्दा माथि पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमसम्मका जनता अहिले आन्दोलित भएका छन् र त्यहाँका जनताहरूले आफूलाई 5 नम्बर प्रदेशमै राखिनु पर्यो र 4 नम्बर प्रदेशमा लगिनु हुँदैन भनेर आवाज अथवा त्यो किसिमको आन्दोलित भएको अवस्था छ। र अर्कोतर्फ मधेसी मोर्चाले पनि हाम्रा मुद्दा ती होइनन्, हाम्रा मुद्दा भनेको कैलाली, कञ्चनपुर अथवा यता 2 नम्बर प्रदेशमा झापा, मोरङ, सुनसरीका सन्दर्भ हुन् अथवा हाम्रो 2 नम्बर प्रदेशलाई उदयपुर, सिन्धुली, मकवानपुरका सन्दर्भ हुन् भनेर यो मुद्दा बिना सरकारले किन यस्तो किसिमको संविधान संशोधनको विषय उठाइरहेको छ भनेर पनि उठिरहेको छ। र यिनै विषय प्रसङ्गले पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा देखेका विषय प्रसङ्गमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ र छलफलमा तीनजना अतिथिहरू आमन्त्रित हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम, त्यसैगरी नेकपा एमालेका नेता देवराज भा र त्यसैगरी मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल आजको यो छलफल र बहसमा सहभागी हुनुहुन्छ। र निकास कसरी निकाल्न सकिन्छ, समस्या के हो र नेपालको मुख्य जनचाहना विपरीतको राजनीति कहिलेसम्म हुन्छ र अस्थिर राजनीतिमा कहिलेसम्म दलहरू रमाउने भन्ने विषय प्रसङ्ग र अलिकति गम्भीर ढङ्गले आज हामी छलफल र बहस गर्ने प्रयासमा रहेका छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद।
धन्यवाद।
अहिले 5 नम्बर प्रदेश टुक्राइएको विषयले यतिखेर बुटोल तातेको छ। रूपन्देहीदेखि लिएर रुकुममा समेत, पाल्पादेखि अर्घाखाँचीमा समेत त्यसको प्रभाव परेको छ र अहिले यो विषय निकै जटिल बन्दै गएको छ। सङ्घीयता, म नेकपा एमालेका नेताज्यू भारसँग जान्छु। तपाईँहरूको पार्टी यतिखेर आन्दोलित छ, तपाईँहरूलाई चाहिँ सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता र त्यसै गरी नेपाली कङ्ग्रेसका केही सांसदहरूले पनि साथ दिनुभएको छ। तपाईँ सङ्घीयता पक्षधर नेता होइन?
हो,
सङ्घीयतामा भूगोल विभाजन पनि हुन्छ होइन?
हुन्छ।
अनि भूगोल विभाजन नभइकन सङ्घीयता कार्यान्वयन पनि हुँदैन होइन? अनि तपाईँहरूको विरोध चाहिँ किन त?
होइन, यहाँ सवाल भूगोल विभाजनको मात्रै होइन। सङ्घीयताको आधार शिला खडा गर्दा हामीले के निष्कर्ष निकालेका थियौँ भने पहिचानका 5 आधार र अनि सामर्थ्यका 4 आधार। अहिले जे टुक्राउन खोजिँदैछ र जे अहिले 5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरूलाई त्यहाँबाट अर्को प्रदेशमा गाभ्ने जुन कुरा हुँदैछ, त्यसले पहिचान र सामर्थ्य दुवैलाई त्यसले सम्बोधन गर्दैन। किनभने यो प्रदेश 5 नम्बर प्रदेश त अवध, थारुहट र मगरात मिलेर बनाइएको हो र यी तिनटाको संयोजन हो यो आफैमा 5 नम्बर प्रदेश। र सामाजिक हिसाबले भन्नुहुन्छ भने परापूर्वकालदेखि नेपालको पुरानो हिस्ट्री तपाईँले हेर्नुभयो भने पनि यो सँगै रहेको ठाउँ हो। अरू सामर्थ्यका हिसाबले पनि हेर्ने हो भने उनीहरू तल माथि त्यसका स्रोत साधनहरू आदि इत्यादिलाई तपाईँ हेर्न सक्नुहुन्छ, त्यसका ऐतिहासिकतालाई हेर्न सक्नुहुन्छ, त्यसका धार्मिक पक्षहरूलाई पनि हेर्न सक्नुहुन्छ, जातीय जुन संरचना छ त्यसको सामाजिक संरचना त्यसलाई हेर्न सक्नुहुन्छ। यो कुनै पनि हिसाबले त्यो वैज्ञानिक हुँदैन तिनीहरूलाई अलग गराउनु।
अनि
अनि अर्को कुरा के हो भने हिजो 14वटा प्रदेशको कुरा गरिरहँदा पनि मगरात, थारुहट र यो अवध अलग भनेर छुट्याइने कोसिस गरिएको थियो।
त्यो त पहिलो संविधान सभा कोल्याप्स सँगसँगै त्यो पनि कोल्याप्स भयो होइन?
पछिल्लो चरणमा त यो त सम्झौता हो। यो त के हो भने हामीले थोरै प्रदेश बनाउँदा यसरी अलग अलग उसलाई एक ठाउँमा राखेर हामीले सानो प्रदेश पनि बनाउन सकिन्छ भन्ने कुरालाई हामीले सबैले मानेको कुरा हो। र यसरी पहाड
अनि भारज्यू, यही प्रस्ताव तपाईँहरूको पालामा तपाईँहरूले नै पेश गर्नुभएको थियो होइन?
होइन, गरेन प्रस्ताव,
नेकपा एमालेको प्रस्ताव थियो भन्दा अगाडि अलिकति ध्यान अलिक अगाडि जाउँ हामी।
होइन सुन्नु न, यो त कस्तो हो भने जति बेला हामी 14 प्रदेशको बारेमा छलफल गरिरहेका थियौँ त्यति बेला त
अहिले जुन जुन भूगोल अथवा जुन जुन जिल्ला 4 नम्बर प्रदेशमा लाने भनिएको छ नि, यसभन्दा अगाडि त एमालेको पनि यसमा एमाले ल्याएको प्रस्ताव हो यो।
होइन
त्यस बेलामा माओवादीले विरोध गरेको थियो, अहिले फेरि माओवादीले लिएर आयो, एमाले विरोध गरिरहेछ।
होइन होइन होइन, त्यो बिल्कुल किमार्थ होइन। यो के हो भन्दाखेरि जति बेला हामी संविधान बनाइरहेका थियौँ यी जिल्लाहरूलाई अलग गर्ने कुरा पनि भइरहेको थियो र त्यहीँका स्थानीय नेताहरू जो आज यो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ यिनै नेताहरूले वास्तवमा यो यस्तो गर्नु हुँदैन र यसलाई 5 नम्बर प्रदेशमा राख्नुपर्छ। पहाडका जिल्लाहरू, तराईका जिल्लाहरू र त्यसमा पनि खास गरेर बाँके बर्दियादेखि लिएर परासीको चाहिँ दाउन्नेसम्म र पहाडका यी जुन रोल्पा रुकुमको केही भाग र प्युठान अर्घाखाँची र गुल्मी पाल्पा मिलाएरै यो प्रदेश उपयुक्त प्रदेश बन्छ भनेर धेरै बहस गर्नुभयो, धेरै छलफल गर्नुभयो, नेताहरूको बिचमा संवाद भए। त्यसपछि अनि अन्तिममा यो सहमति बनेको कुरा हो।
यो यही ठ्याक्कै यही पहिचानलाई नै मिलाउने भनेर जसरी यसभन्दा अगाडि माओवादीले त एउटा प्रस्ताव ल्याएको थियो, त्यो प्रस्तावमा फेरि एमाले विरोध गर्यो, फेरि अहिले माओवादीले ल्यायो। यसमा के देखिएको छ भन्दाखेरि स्पष्ट रूपमा चाहिँ पोलिटिक्समा इगो देखियो के।
होइन, पोलिटिक्सको इगो भन्दा पनि यो त यहाँ त समस्यै थिएन, न त तराईले त्यो पहाडमा चाहिँदैन भनेको थियो, न पहाडले तराई चाहिँदैन भनेको थियो, न त्यहाँ कसैले अथवा तराई आन्दोलनको नेताहरूले पनि ती पहाडी जिल्लाहरूलाई हटाऊ यो 5 नम्बर प्रदेशबाट भनेर भनेको विषय पनि थिएन।
मैले तपाईँले भनेको, मैले तपाईँको आशय मैले बुझेँ। कञ्चनपुर, कैलाली, झापा, मोरङ, सुनसरीको समस्या मधेसी मोर्चाको भनेर तपाईँले उठाउन खोज्नुभयो, तर यो पनि त यसभन्दा अगाडि विवादमै थियो। पछाडि अब जनताहरू सेटल भएर बसिसके, जनताले त्यो 5 नम्बर प्रदेशलाई आत्मसात गरिसके, अब चलाउनु हुन्न, अब बिग्रिन्छ भनिसके पछाडि अब अलिकता सरकारले सेफ ल्यान्डिङ गर्न खोज्यो। तपाईँहरूलाई चाहिँ पोलिटिक्समा कहाँनिर दाउ चाहिरहेको थियो, त्यो भेटियो होइन त?
होइन होइन, बिल्कुल यस्तो होइन। हो के भन्दाखेरि अब पूर्वका 5 जिल्ला, 3 जिल्ला, पश्चिमका 2 जिल्लासँग मैले यसलाई जोड्न खोजेको पनि होइन। मैले के मात्रै भन्न खोजेको भने 5 नम्बर प्रदेशमा विवादरहित 5 नम्बर प्रदेश थियो र कतैबाट पनि यो विषय उठान भएको मलाई चाहिँ जानकारीमा छैन र मिडियामा पनि खै त्यसरी आएन कहिले पनि।
तर माओवादी केन्द्रले भनिरहेको छ पहिला एमाले उठाएकै, अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले नै भन्नुभएको छ एमालेका जे जे माग हो मैले त्यही त्यही बोकेर आएको छु भनेर उहाँले बारम्बार भन्दै हुनुहुन्छ।
र होइन, उहाँले के भन्नुभएको छ म त त्यतातिर जान्न, जे अहिले जे हो यथार्थ कुरा त्यो मात्रै म भन्न चाहन्छु।
म तपाईँको बुटोलमा तपाईँका उपाध्यक्ष वामदेव गौतमले बोलेको भाषण पनि मलाई थाहा छ, म एकछिनपछि तपाईँसँग आउँछु। सञ्जय गौतमज्यू,
हजुर
अब सरकारले त प्रस्ताव ल्यायो, तपाईँको पार्टीभित्रै विभाजन छ।
हजुर,
चन्द्र भण्डारीको अस्तिको भाषण तपाईँले सुन्नुभयो बुटोलमा, पार्टी छोड्न तयार छु तर यो संशोधन प्रस्तावमा सहमत हुन तयार छुइनँ भन्नुभएको छ।
सुने सुने,
अनि पार्टीभित्रै नमिलेको कुरा अनि कहाँ अरू पार्टीसँग मिल्छ त भने?
तर त्यस्तो होइन। नेपाली काङ्ग्रेस अब यत्रो ठुलो पार्टी छ, विभिन्न खालका विचारहरू यसमा स्वाभाविक रूपले छन्। तर अब अहिले यो सङ्घीयतामा जुन अहिले संशोधन प्रस्तावलाई लिएर जुन किसिमको परिस्थिति निर्माण भएको छ त्यसले तपाईँले भनेको कुराहरू केही देखिन्छ कि नेपाली काङ्ग्रेस पनि यसमा सहमत हुन नसकेको हो कि भन्ने जस्तो देखिन्छ। तर जसरी त अहिले बाहिर आएको छ त्यो परिस्थिति आन्तरिक रूपले छैन, त्यो छैन।
तपाईँका सांसदहरू तिनजनालाई मैले फोन गरेको थिएँ, कहाँ हुनुहुन्छ भनेर, हामी बुटोलमा छौँ र जनताकै माझमा छौँ भन्नुभयो तिनजनाले। अनि दुईजना सांसदले के भन्नुभयो भने पार्टीको नीति विपरीत हामी जान्नौँ, त्यसो काठमाडौँमै बसिरहेको छौँ भन्नुभयो।
यसो छ, त्यसो पनि होइन। हामीहरू सांसद हौँ, जनताका प्रतिनिधिहरू, आफ्नो दृष्टिकोण हामीले राख्नुपर्छ।
पार्टीको आफ्नो एउटा दृष्टिकोण हुन्छ। पार्टीले एउटा दृष्टिकोण बनाइसकेपछि त्यसमा पार्टीभित्र हामीले छलफल गर्ने हो, पार्टीभित्र हामीले त्यसको निकास खोज्ने हो। तर राष्ट्रिय राजनीतिमा हाम्रो आफ्नो खालको दृष्टिकोण अलग्गै छुट्टै बनाउने सक्ने कुरा चाहिँ होइन। तर सांसदका रूपमा हामीले आफ्ना अभिव्यक्तिहरू केही दिन मिल्छ, नदिने पनि कुरा छैन। अहिलेको परिस्थितिमा जुन 5 नम्बर क्षेत्रमा जुन यो संशोधन प्रस्तावपछि जुन खालको परिस्थिति देखिएको छ, मलाई के लाग्छ भने यो कुराहरू आत्मकेन्द्रित ढङ्गले सेल्फ सेन्टर्ड रूपले साथीहरूले त्यसलाई व्याख्या गरिराख्नु भएको छ। यसरी जान हुँदैन जस्तो लाग्छ। र अहिले जुन किसिमले संविधान संशोधन आवश्यक थियो, त्यो संविधान संशोधन नगरिकन अथवा मधेसको मुद्दाहरूलाई सम्बोधन नगरिकन हामी चुनावी वातावरणमा जान सक्ने
अनि मधेसको माग भनेको 2 नम्बर प्रदेश अथवा दुईटा प्रदेश हुनुपर्छ तराईमा र त्यसमा कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी हुनुपर्छ भनेर उहाँहरूको माग छ। सरकारले लगेर 5 नम्बर प्रदेश टुकाइदियो अनि घाउ छ खुट्टामा, औषधि चाहिँ टाउकोमा लगाएर हुन्छ भने।
होइन। होइन, यसो छ। अब त्यो गर्ने क्रममा जस्तो भनौँ न, तपाईँले अहिले संशोधन गर्ने क्रममा जुन किसिमको परिस्थितिहरू आएको छ, 5 नम्बर प्रदेशमा पनि अहिले तपाईँले भनेको जस्तो कपिलवस्तु, गुल्मी, पाल्पा, अर्घाखाँची, रोल्पा, रुकुम आन्दोलित छ। यो यसको पछाडि कारण के हो भने हामी वास्तवमा जति बेला सङ्घीयतामा गयौँ, अघि भारतीले भन्नुभयो पहिचान
होइन, मधेसी मोर्चाको माग त तपाईँलाई मैले भनिरहनु पर्दैन।
पर्दैन पर्दैन किन भन्नु
अनि मधेसी मोर्चाको माग एकातिर अथवा असन्तुष्ट पक्षको माग एकातिर, अनि सरकार चाहिँ अर्कोतिर गएर समस्याको हल हुन्छ भनेर जानुपर्ने भक्तपुर लागिरहेछ नुवाकोटतिर।
होइन, होइन, मोर्चाको मागमा पनि यो कुराहरू छन्। मोर्चाको मागमा पनि अहिले भएको 5 नम्बर क्षेत्रमा पनि
मोर्चाको मागमा कैलाली, कञ्चनपुर अनि यता पूर्वमा झापा, मोरङ, सुनसरी मात्रै छ। अनि उहाँले पछिल्लो पटक माग्नु भएको भनेको 2 नम्बर प्रदेशमा उदयपुर, सिन्धुली, मकवानपुर र चितवनको आधी भाग मिसाइदिनुपर्छ भन्नुभएको छ।
होइन, यो हो, यसो नि त।
अनि
अब परिस्थिति के हो भने 2 नम्बर क्षेत्रमा यो प्रदेश बिछाइदिनुपर्छ भन्ने एउटा कुरा, यतापट्टिबाट गुल्मी, अर्घाखाँची, पाल्पालाई छुट्याउन हुन्न भन्ने कुरा एउटा कुरा। हामीले जसरी भए पनि यी समस्याहरूको निकासमा खोजेर
5 नम्बर प्रदेश त कुरै कहीँ आएकै थिएन नि त।
होइन, थियो होइन कुरा
होइन, पहिला आएको थियो, पहिलो संविधान संशोधन, त्यसभन्दा अगाडि पहिलो संविधान सभामा थियो, त्यसपछि त्यो विषय प्रसङ्ग सबै सल्टिसकेको थियो।
होइन, सल्टिसकेको थिएन। तपाईँलाई त्यस्तो लाग्यो जस जस
होइन, त्यो विषय अहिलेको मूल राजनीतिमा पेचिलो बनेर आएको थिएन।
होइन, पेचिलो अहिले पनि छैन, पेचिलो अहिले पनि छैन।
अनि अहिले त तपाईँले चलाइदिइसकेपछि बुटोलमा हेर्नुहोस्, उहाँ रुकुम रोल्पादेखि पाल्पादेखि मान्छे झरिरहेछन्।
होइन होइन, रुकुम रोल्पालाई त अप्ठ्यारो पऱ्यो हो नि त।
अनि
रुकुम रोल्पालाई त के भने उहाँहरूलाई पोखरा आउनु भन्ने कुरा अव्यवहारिक छ। त्यो त तपाईँको भोलि के भने एउटा एजेन्डा टेबल भएर गइसकेपछि त्यहाँको मागलाई सम्बोधन गर्ने क्रममा त्यहाँ संशोधनका प्रस्ताव
तपाईँलाई म यति भन्छु, अहिले सरकारले समस्या हल गर्ने नाममा 5 नम्बर प्रदेश टुक्र्याइनु तपाईँलाई कतिको आत्मामा छातीमा हात राखेर भन्नुहोस्, कतिको यो व्यवहारिक र न्यायोचित छ?
होइन, 5 नम्बर प्रदेश टुक्र्याइनु भनेर कुनै मुलुकबाट टुक्रिने खोजेको होइन। यसको व्यवस्था नै
अनि छुट्याइनु प्रदेश तको ल हेरफेर गर्नु ल।
यसको व्यवस्थापकीय पक्ष हो।
अनि
आखिर मधेसी मोर्चा अथवा मधेसका दलहरू अथवा मधेसको जनताको भावनालाई सम्बोधन गर्ने क्रममा यो पनि एउटा विकल्पको रूपमा चाहिँ हो। हामीले कस्तो भने हामीले एउटा खालले मधेस भन्ने बित्तिकै हामीले राष्ट्रवादको जुन हजुर
होइन, म मधेसका बारेमा आउँछु तपाईँसँग। अहिले आज हामी लामै बहस गर्नेछौँ।
हजुर गर्छौँ
मात्र अहिले 5 नम्बर प्रदेशको अहिले चिन्ताको विषय छ, जुन जहाँ घाउ नै थिएन त्यहाँ कोट्याइ कोट्याइ घाउ बनाइयो भन्ने चाहिँ अहिले विश्लेषण भइरहेछ, त्यो किसिमको चाहिँ व्याख्या भइरहेछ। घाउ भएको ठाउँमा चाहिँ दबाई लगाइएको छैन,
होइन, व्याख्या होइन, यहाँ पनि घाउ थियो, यहाँ पनि घाउ थियो, यहाँ पनि घाउ थियो,
होइन, खाटो बस होइन, थोरै घाउ थियो जहाँ मलमपट्टि लगाएर निको पारिसकेको अवस्था थियो।
होइन, यहाँ पनि घाउ थियो, निको पारिसकेको अवस्था पनि होइन। यो कस्तो हो भने यसलाई हजुर
ल म तपाईँलाई यति सोध्छु, रुकुमको मान्छे अब पोखरा आउँदा सहज हुन्छ कि आफ्नो प्रदेशको उसमा अब तपाईँलाई बुटोल जाँदा सहज हुन्छ?
हुँदैन, होइन हुँदैन।
अनि तपाईँले प्रश्न भन्नुभयो त नि।
यसो रुकुम सुन्नुहोस् न, तपाईँले बुटोलको कुरा भएन नि त।
अह
यहाँ के भने गुल्मी, अर्घाखाँची, पाल्पालाई बुटोल अथवा भैरवालाई सेन्टर गरेर मैले अघि नै भनिसकेँ, सेल्फ सेन्टर किसिमले हामीले के सोचिरहेको छौँ, यहाँ हामीलाई सहज हुन्छ।
अह
अथवा रोल्पा र रुकुमको मान्छेलाई पोखरा सेन्टर भएर आउनुभन्दा दाङ सेन्टर भएर आउन होला। भोलि के भने भोलि हामी बाँके बर्दियाको मान्छेहरूलाई बुटोल आइपुग्नभन्दा दाङमा अथवा चाहिँ नि नेपालगञ्जमा नै सेन्टर होला।
नेपालगञ्ज, महेन्द्रनगर, दाङ सहज हुन्छ तपाईँहरूलाई।
मैले भन्न खोजेको तपाईँलाई के भने हामीले वास्तवमा सङ्घीयता जति बेला बनायौँ, हामीले सङ्घीयता बनाउने बेलामा हामीले वास्तवमा उत्तर र दक्षिणलाई मिलाएर हामीले 5वटा विकास क्षेत्रलाई 5वटा सङ्घको रूपमा लिएर गए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। होइन भने पनि अर्को एउटा विकल्प हामीसँग के हुन सक्थ्यो भने हामी कहाँ ठुलो 3टा बेसिनहरू थियो, कर्णाली बेसिन थियो, गण्डक बेसिन थियो र कोशी बेसिन थियो। त्यो बेसिनलाई आधार मानेर हामीले हिमाल, पहाड र तराई चुरे समेतलाई
नदीले छुट्याइदिएका भूभागलाई नै प्रदेश बनाऊ भन्ने तपाईँको भनाइ।
हामीले एक किसिमले गए स्रोत र साधनको समुचित विकास हुन्थ्यो। तर हामी तपाईँले अघि जस्तो भारजीलाई सोध्नुभयो, वास्तवमा सङ्घीयता नेपाललाई आवश्यकै थिएन भन्न चाहन्छु म, मेरो व्यक्तिगत दृष्टिकोण तपाईँले भन्नुहुन्छ भने। तर हामी एउटा सङ्घीयतामा गयौँ, सङ्घीयतामा गएर एउटा प्रदेश निर्माण गर्ने प्रक्रियामा हामी धेरै अगाडि बढ्यौँ, बढिसकेर हामी संविधान पनि जारी गऱ्यौँ। अब हामीसँग भएको प्रदेशहरूको जुन विभाजन छ त्यसलाई कसरी यो सर्वस्वीकृत हुन सक्छ अहिलेको परिस्थितिमा?
म आउँछु तपाईँ कहाँ आउँछु, अरू सवाल लिएर आउनेछु।
हजुर,
मण्डलज्यू, सरकारले यो संविधान संशोधनको प्रस्ताव सँगसँगै अहिले यो मधेसी मोर्चाको माग सम्बोधनका लागि यो 5 नम्बर प्रदेश हेरफेर गर्ने प्रस्ताव लिएर गयो।
हजुर,
यो समस्या हल गर्ने तरिका राज्यले जुन अपनायो नि त्यो एकदम सही छ?
अब हेर्नु, सरकारसँग पनि केही चाहिँ लिमिटेसन हुन्छ कि आफ्नो चाहिँ मैले कतिसम्म गर्दाखेरि जनताले चाहिँ त्यसलाई एक्सेप्ट गर्न सक्छ र कुन समयमा म गर्छु भनेर। र मोर्चाहरूले उठाएका, मधेसी मोर्चाले उठाएका मागहरूलाई पनि मध्यनजर गरेर प्रतिपक्षीलाई पनि हेरेर मलाई लाग्छ सरकारले यो प्रस्ताव ल्याएको होला।
होइन, तपाईँलाई मैले यति सिधै सवाल जवाफ गरौँ, मधेसी मोर्चाको माग 5 नम्बर प्रदेश टुक्र्याउने थियो कि अरू जिल्लालाई आफ्नो प्रदेशमा समावेश गरौँ भन्ने थियो?
किनभने अब हेर्नुहोस्, यसमा चाहिँ मधेसी मोर्चाले मधेसमा, समग्र मधेसमा दुईटा प्रदेशको चाहिँ परिकल्पना गरे हो क्या। दुईटा प्रदेशको परिकल्पना गर्दाखेरि चाहिँ एउटा त 2 नम्बर प्रदेश चाहिँ अब त्यहाँ झापा मोरङ सुनसरी चाहिँ त्यहाँ छुट्याइसकेको थियो, त्यो पनि पूर्ण भएको थिएन। पश्चिममा त थारूहरूको त्यत्रो आन्दोलन गर्दाखेरि, मधेसीले त्यत्रो आन्दोलन गर्दा त्यहाँ त उनीहरूको प्रदेशै थिएन। अहिले चाहिँ अब चाहिँ जुन अब नवलपरासीदेखि बर्दियासम्म जुन अब एउटा प्रदेश भयो, त्यसमा कैलाली कञ्चनपुर जोडियो भने उहाँहरूको माग चाहिँ सम्बोधन चाहिँ हुने करिब करिब देखिन्छ। तर चाहिँ कैलाली कञ्चनपुर नआउँदा पनि तत्कालको लागि जुन पहाडी जिल्लाहरू जुन 6वटा जिल्ला थियो त्यसलाई हटाउँदाखेरि त्यो देख्नमा के देखिन्छ भने एउटा चाहिँ अर्को चाहिँ पश्चिममा पनि मधेसको प्रदेश भयो, थारू मधेसीको प्रदेश भयो भने नेताहरूले चाहिँ आफ्नो फेस सेभिङ गर्नको लागि त्यो गरे होला। तर चाहिँ मलाई लाग्दैन त्यहाँ कैलाली कञ्चनपुर बिना चाहिँ मोर्चाले चाहिँ मान्छ जस्तो लाग्दैन। तर चाहिँ यो पास गर्नको लागि एकैपल्ट यहाँ एउटा पेचिलो कुरा के भयो भने नि, जनजातिको बाहुल्य कुनै पनि प्रदेश थिएन 7वटा प्रदेशमध्ये। अहिलेको 4 नम्बर प्रदेश मगर बाहुल्य भयो कि जनजाति बाहुल्य प्रदेश भयो कि। अब त्यो जनजातिहरूले त्यहाँ के भन्छ भने यसलाई चाहिँ यो 6वटा जिल्ला यसमा आउँदाखेरि 4 नम्बर प्रदेशमा आउँदाखेरि एउटा जनजाति बाहुल्य प्रदेश पनि हुँदो रहेछ।
ए मण्डलज्यू, अब मलाई यति भन्नुहोस् कि अब 4 नम्बर प्रदेशमा कतिवटा जिल्ला छ तपाईँलाई म भनौँ? जुन पहाडी जिल्ला छन् त्यहाँ तपाईँले के उत्पादन हुन्छ? प्रदेश भनेपछि अलिकति परनिर्भर पनि हुनुपर्छ भन्छ। हामीले देखेका, हामीले बुझेका प्रदेशको विभाजन अथवा सङ्घीयताको परिकल्पना विकसित देश र भएका देशहरूमा देखिन्छ। अब रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी लगायतका ती जिल्लाहरूमा के उत्पादन हुन्छ र त्यहाँको आय स्रोत के हो र विकासको पूर्वाधार के हो र प्राकृतिक स्रोत साधन के छ त्यहाँ, त्यो हामीले पनि विश्लेषण गर्नु पर्यो नि। प्रदेश विभाजन गर्दा अलिकति वैज्ञानिक ढङ्गले पनि बुझ्नु पर्यो नि त। प्रदेश छुट्याएर जातीय व्यवस्थापन मात्रै भयो भने बुझ्यो भने त त्यो भोलि ठुलो घातक हुनसक्छ।
अब हेर्नुहोस्, पहिला चाहिँ अब अझै मान्य सञ्जयजीले भन्नु न, पहिला पनि 5वटा विकास क्षेत्र थियो नि, त्यसलाई चाहिँ अब सही रूपमा कार्यान्वयन गर्न नसकेकै कारणले गर्दा सङ्घीयताको खाका आयो नि, मोडेल आयो नि। त्यो के थियो भने मधेसीहरूले चाहिँ आफूलाई चाहिँ मतलब जतिसुकै चाहिँ मैले चाहिँ विश्वास, राज्यमाथि विश्वास गर्दाखेरि मेरो चाहिँ राष्ट्रियतामाथि चाहिँ शङ्का गर्ने, मैले जतिसुकै देशमा कन्ट्रिब्युसन गर्दाखेरि मलाई त्यो किसिमको अपनत्व चाहिँ नहुने, अनि उनीहरूले आफ्नो किसिमको प्रदेशको मतलब चाहिँ खोज्या हो कि। खोज्दाखेरि चाहिँ अब चाहिँ तपाईँले चाहिँ अहिले किन भनिरहेछ मधेसीहरूले त्यहाँ तलका तराई मधेसका चाहिँ थारू मधेसीहरूले चाहिँ पहाडसँग चाहिँ भन्दा पनि चाहिँ उसले आफ्नो चाहिँ पहिचान सहित खोज्छ। पहाडको मान्छेले अहिले किन भन्न थाले हामी तपाईँहरूसँग बस्छौँ, किनभने त्यहाँ त केही छ नि, त्यहाँ चाहिँ मतलब मेन चिज चाहिँ त्यहाँको केही चाहिँ मतलब हुने महत्त्वपूर्ण चिजहरू त त्यहाँ छ नि। अनि त्यही समुदाय त्यही ठाउँको मान्छेहरूलाई त्यो 250 वर्षसम्म चाहिँ यो मतलब राज्यको चाहिँ मेन स्ट्रिममा नआउन दिँदाखेरि त्यति बुझ्नुपर्ने थियो नि त।
त्यो त तपाईँले प्रश्न भन्नुहोस्, तिनै होइन, प्रश्न बुझ्नुहोस् कि अब अहिले तपाईँले उपेन्द्र यादवको भनाइ पनि सुन्नुहुन्छ, जो एक मधेस एक प्रदेशमाथि तलमाथि गरिँदैन भन्ने मान्छे अहिले के भन्दैछन्, ती नेता के भन्दैछन् भन्दाखेरि उदयपुर, सिन्धुली, मकवानपुर पनि हामीलाई चाहिन्छ, हाम्रो प्रदेशमा हुनुपर्छ। हामी के बागमतीबाट गएको शुद्ध पानी चाहिँ 3 नम्बर प्रदेशले खाने अनि फोहोर चाहिँ हामीले खाने भनेर उहाँले भनेको तपाईँले सुन्नुभयो होला। भनेपछि अब जब सङ्घीयताको वास्तविकता बुझ्न थालियो, सङ्घीयता परनिर्भर पनि हुन्छ है भन्ने सङ्केत अब अध्ययनले देखायो। त्यस पछाडि अब भावनाले त देश प्रदेश बन्दो रहेनछ नि त, वास्तविकतामा आउनु पर्ने छ।
बन्दैन, भावनाले बन्दैन।
स्रोत साधन, भूगोल, जनसङ्ख्या, पहिचान, कला, संस्कृति, पर्यटन सबै चाहिँदो रहेछ नि सङ्घीयताको लागि।
उपेन्द्रजीले तपाईँ सबै चाहिन्छ, सबै चाहिन्छ।
अनि
उपेन्द्रजीले जस्तै तपाईँलाई सिन्धुली, मकवानपुर र उदयपुर, किनभने ती भित्री मधेस हुन् कि भित्री मधेस भइसकेपछि त्यहाँको जनता चाहिँ मधेससँग चाहिँ तराई मधेससँग बढी एट्याचमेन्ट हुन्छ कि, त्यही भएर उहाँहरूलाई चाहिँ मतलब पनि त्यो प्रदेशमा राख्दाखेरि अब राष्ट्रियता पनि चाहिँ अहिले
त्यो पनि हो, तर राष्ट्रियता भन्दा पनि त्यहाँ कमला माई पनि छ दुई, अनि त्यहाँ अब मुख्यतया दुईवटा महत्त्वपूर्ण नदी नाला छन्, त्यसको अब त्यो जलस्रोतलाई चाहिँ बिनाको तराईको भूभाग के हुन्छ, मरुभूमि हुन्छ। अनि पानीको लागि चिन्ता त्यो उपेन्द्रजीको, त्यो पनि हामीलाई थाहा छ। पोलिटिक्समा अलिकति होइन, अब स्रोत साधन बिना त रहेनछ, भूगोलले मात्रै काम गर्दो रहन्छ।
होइन चाहिन्छ, त्यो त स्रोत साधन त चाहिन्छ नि, चाहिन्छ चाहिन्छ।
अब जसरी अहिले चाहिँ पानीको समस्या छ तराईमा, त्यस कारण उहाँले पानी खोज्नु भएको छ, त्यहाँबाट उत्पादन भएको बिजुली पनि खोज्नु भएको छ। भोलि त 3 नम्बर प्रदेशले आफूले मात्र उपयोग गर्न सक्छ, कारण त्यो पनि हो। त्यसकारण अब अहिले तपाईँलाई कस्तो लाग्छ, यो वैज्ञानिक भएन भन्छन् क्या विश्लेषक, बुझ्नेहरू, यो सीमाका बारेमा काम गर्नेहरू, विज्ञहरू चाहिँ सिंहदरबारमा बसेर भूगोल काट्दैमा तलमाथि गर्दैमा यो संघीयता होइन भन्दैछन् क्या?
अब हेर्नुहोस् चाहिँ वैज्ञानिक कसले कुन एङ्गलबाट भनिरहेछ होइन भने, तर मधेसका तराईका जनता थारूहरू चाहिँ आफूलाई चाहिँ अपनत्व हुने किसिमको प्रदेश खोज्या हो। अब कसलाई वैज्ञानिक भएन तिनीहरूले अब खोज्दैछ, तर उहाँहरूले चाहिँ नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको प्रदेश खोजेको हो। त्यो उनीहरू त्यसमा चाहिँ अडिग छन् र नेपालको राजनीतिकमा सबभन्दा पेचिलो ठाउँमा बसेको तराई मधेसका जनताहरू, मधेसीहरू, थारूहरू, उसलाई सम्बोधन नगरुन्जेलसम्म नेपालको समृद्धि विकास सम्भव छैन। त्यसैले सबभन्दा पहिलो चाहिँ तराई मधेसका त्यो थारू मधेसीहरूलाई चाहिँ चाहेको कुरा हिजो चाहिँ अब उनीहरूमाथि विभेद गरियो, आज पनि त्यो कन्टिन्यू गरिरह्यो भने मन त फाटिसकेको छ नि। अहिले चाहिँ एउटै राष्ट्रमा दुईवटा राष्ट्रियता किन प्यारल चलिरहेछ? अझै सञ्जयजीले भन्यो नि उहाँहरूमाथि चाहिँ थारू मधेसीहरूलाई पनि चाहिँ मधेसका जनताहरूलाई हामीले चाहिँ शङ्का गरेर हेरिरहेछौँ नि।
त्यो त राजनीतिक दाउपेच हो। अहिले प्रदेश तपाईँ बहुराष्ट्रको अहिले चर्चा छ, यो भनेको
होइन होइन, राजनीतिक दाउपेच होइन, म एउटा तथ्य र तथ्याङ्क तपाईँलाई म प्रस्तुत गर्छु।
ल भन्नुहोस् त।
यो 39मा प्रधानमन्त्री उहाँ हुनुहुन्छ प्रचण्डजी। मरिचमान सिंह बाहेक यो मुलुकमा सबै एउटै समुदायको प्रधानमन्त्री भएछ। यो अहिलेको 23मा चाहिँ मुख्य सचिव हुनुहुन्छ क्या, मतलब 3वटा नेवार बाहेक एउटै खस समुदायको भएको छ। तपाईँको यो अहिले 22मा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिरहेछ, मतलब 4जना बाहेक सबै चाहिँ एउटै समुदायको भइरहेछ। यस्ता चाहिँ तपाईँ गभर्नर भयो, प्रधान सेनापति भयो, त्यसपछि चाहिँ आइजिपी भयो, त्यसपछि तपाईँको अर्थमन्त्रीहरू भयो, यस्ता यस्ता पदहरूमा चाहिँ मधेसका आजसम्म त्यत्रो भूभाग अट्टेको मान्छेहरूले आजसम्म चाहिँ त्यो ठाउँहरूमा पुग्न सकेन। हिजो राणाहरूले चाहिँ
240 वर्षसम्म ठकुरीले शासन गरे, हामी दालहरू सधैँ बाहिर बस्यौँ, भर्खर मात्रै सत्तामा आएका छौँ।
यहाँ म भन्दैछु, आउँदैछु, तपाईँले यो कुरा गर्नुहुन्छ
अब मानौँ मैले उदाहरण मात्रै प्रस्तुत गरेको हुँ, होइन, म कुनै विचारसँग आबद्ध पनि होइन। अब हामीले 240 वर्षसम्म शाह वंशले शासन गरे, अबको राजा हामी हुन्छौँ भनेर पाइन्छ।
होइन, यो देशको
विगतमा के भयो अब त्यो इतिहास दोहोरिन्छ।
त सुरुवाती पहिलो राजा गोपाल वंशीहरू चाहिँ मधेसका मान्छेहरू नै हुन्।
होइन, राजनीतिक
अब त्यो कुरा गर्दाखेरि तर चाहिँ मैले चाहिँ अघि भन्न राणाहरूले शासन गर्दाखेरि जनतालाई रैती सम्झ, दास सम्झिन्थ्यो। त्यसपछि राजाहरूले राष्ट्र शासन गर्दाखेरि मतलब चाहिँ सबलाई चाहिँ दास सम्झियो। अहिले चाहिँ शासन गर्दाखेरि मधेसी थारू जनजातिहरूलाई के सम्झिन्छ, भोटदाता र करदाता सम्झ्यो। तर आजको डेटमा 21औं शताब्दीका मधेसी थारू जनजातिहरूले त्यो कुरा प्रष्ट रूपमा बुझिसकेका छ र त्यो कुरा चाहिँ काङ्ग्रेस र माओवादीले बुझेकै कारणले गर्दा यो संशोधन प्रस्ताव अहिले चाहिँ ल्याएको पनि हो कि मलाई लाग्छ चाहिँ अहिलेका नेताहरू जुन नेताहरूले ल्याएर यसमा काम गरिरहेछ त्यो नेताहरूलाई एकदम साइल्युट गर्ने योग्य छन् कि कम्तीमा चाहिँ एकैपल्ट म धेरै दिन सक्दिनँ, मेरो पोजिसन संसदमा चाहिँ जुन समीकरण छ त्यो समीकरणले काम नगर्न सक्छन्, हामीले जति तन्काउँदा पनि नतन्किन सक्छ। त्यसैले अहिले जे गरिरहेको छु त्यसमा तपाईँहरूले पनि मानिदिनु र राष्ट्रलाई युनाइट, एकता र पिस अनि हार्मोनी क्रिएट गरौँ भन्ने किसिमले यो किसिमले अहिले जुन काम भइरहेछ त्यो मलाई लाग्छ यो चाहिँ राम्रो हो। तर चाहिँ विपक्षी एमालेलाई छोडेर पनि जानु हुँदैन। उहाँहरूले पनि उठाएका केही कुराहरू चाहिँ संसद भनेको विपक्षीको हो, विपक्षीले उठाएका कुराहरूलाई पनि मतलब चाहिँ पुरै निग्लेक्ट गरेर गयो भने देशमा चाहिँ कन्फ्लिक्ट हुन्छ। कन्फ्लिक्ट भयो भने मलाई लाग्छ आउने दिनमा जसरी चाहिँ खिलराज रेग्मीको पाउमा चाहिँ नेपालका शासन बुझाइदिए, आउने दिनमा फेरि कुनै एउटा पात्रलाई चाहिँ बुझाउने बेर छैन। त्यो पनि विपक्षीले चाहिँ ख्याल गर्नुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
तर यहाँ त अहिले तपाईँलाई म तथ्याङ्क पेश गर्छु। संविधान संशोधन प्रस्तावको पक्षमा 2/3 मत पुग्नेमा सरकार विश्वस्त छ र प्रतिपक्षी एमाले, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, माले र नेपा पार्टी मात्रै विपक्षमा खुलेका छन्। कुल 594 मध्ये 5वटा पार्टीका 195 सांसद छन्। यी बाहेक अन्य दल पक्षमा रहँदा स्पष्ट 2/3 अर्थात् 339 मत पुग्छ। सरकार अब बहुमतीय 2/3 आधारमा पनि संविधान संशोधन पास गर्ने प्रयासमा छ भनेर तपाईँले समाचार सुन्नुभएको छ होला नि। यदि यो भयो भने
यो दुई तिहाई यहाँ सुन, यो दुई तिहाईको कुरा दुई तिहाई मात्रै पुग्दैन। त्यहाँ तपाईँ हेर्नु होला त्यहाँ 420 भन्दा क्रस गर्छ। त्यो कल्पना नगरेको घटना हुँदैछ क्या।
यदि सरकारले त्यो कल्पना
420 क्रस गर्ने अवस्था क्रिएट हुन्छ यदि चाहिँ भोटिङ भयो भने।
एमालेलाई बाहिर राखेर सरकारले यो मतको आधारमा
एमालेको मान्छेहरू पनि भोटिङ गर्छ त्यसमा। एमालेको जनजाति र मधेसी मान्नेहरूले कसैले यसपालि ब्रह्मा विष्णु महेशले रोकेर पनि भोटिङमा क्रस गरेन भने मलाई भन्नु होला।
पार्ज्यू त्यो सम्भावना छ।
कि मार्थ छैन। र फेरि कस्तो हो भने यो दुई तिहाई बहुमतले संविधान संशोधन गर्ने कुरा हो, यो टेक्निकल कुरा मात्रै होइन। टेक्निकल त अब दुई तिहाई पुग्ला नपुग्ला म त्यहाँतिर बहस गर्दिनँ, किनभने हामी त्यसको पक्षमा हुँदैनौँ र हामीले आफ्नो कति पुर्याउनुपर्छ भन्ने हाम्रो सरोकार होइन। सरोकार जो प्रस्तावक हो उसले चाहिँ दुई तिहाई पुर्याउनुपर्छ। उसले दुई तिहाई पुर्याउन सक्छ सक्दैन ऊ त उसको कुरा हो। मैले अहिले एउटा लेमेन एजम्सनको आधारमा पनि भन्न सकिन्छ सरकारले दुई तिहाई पुर्याउन सक्दैन र यो संविधान फेल हुन्छ र यो फेल भएपछि उसले प्रधानमन्त्रीले राजीनामा दिन्छन् अनि अब बन्छ सरकार सर्वदलीय र सहमतिको राष्ट्रिय सरकार, त्यसले मात्रै संविधानको असली रूपमा कार्यान्वयन गर्छ, चुनाव गराउँछ। आज मुलुकलाई चाहिएको संविधानको कार्यान्वयन र चुनाव हो। त्यसको तयारीमा नलागेर अब यो बखडा निकालेर आज चाहिँ यो टुक्राउने अनि फेरि भोलि अर्को समस्या हुन्छ, भोलि अर्को आन्दोलन हुन्छ, अन्त टुक्राउने, यसै गरी गरी यही खेल खेलेर वास्तवमा देशमा चाहिँ अराजकता र अस्थिरता निम्त्याउने यो एकदमै गलत काम भइरहेको छ। यो आफैमा आत्मघाती छ र यो राष्ट्रघाती पनि छ। त्यस कारणले होइन, सुन्नु न, तपाईँले संविधान संशोधन भनेर यसलाई हल्का रूपमा नलिनुहोस्।
संविधान संशोधनको विषय कसरी राष्ट्रघाती भयो? यो विषय यो
अब यहाँ कुरा के छ, सुन्नु न, म भन्दैछु त, मलाई भन्न दिनु न, म भन्दैछु कि अहिले जुन 5 नम्बर प्रदेश टुक्राउने कुरा गरिएको छ यो यहाँ मात्रै सीमित रहँदैन, यो यहाँ मात्रै सीमित रहँदैन, किनभने यो थोरै लिने र धेरैको लागि सङ्घर्ष गर्ने एउटा स्ट्राटेजी त छँदैछ र मधेसी दलहरू तपाईँ यो कुराबाट पनि उनीहरू सन्तुष्ट छैनन्, यो संशोधनबाट पनि सन्तुष्ट छैनन् र उनले आफ्ना एजेन्डा आफ्ना मागहरूलाई विसर्जन गरे पनि छैन र यो इस्यु उनीहरूको जिउँदो इस्युका रूपमा रहिरहन्छ यो संविधान संशोधनका बावजुद पनि।
ल मलाई तपाईँले यति भन्नुहोस्, आधार पेश गर्नुहोस्। तपाईँसँग आज म यो संविधान त सबैको सम्झौताको दस्तावेज होइन भनेको, अनि एमाले पनि यो एमाले पनि
सुन्नु न, र अब होइन, हो बिल्कुल सम्झौताको दस्तावेज हो र एमालेलाई सहमतिमा ल्याउनु पर्दैन। सत्ता पक्षले प्रतिपक्षलाई सहमतिमा ल्याएर सहमतिका आधारमा अगाडि बढ्नु पर्दैन।
अनि तपाईँहरू संविधान संशोधन आवश्यकै छैन भन्नुहुन्छ, अनि संविधान संशोधन आवश्यक छैन भनिसकेपछि त मधेसी मोर्चाको मुद्दा मधेसको मागलाई कसरी सम्बोधन गर्ने त?
अनि होइन, औचित्य होइन, हामीले के भनेका, हामीले सुन्नु न, हाम्रो नेकपा एमालेको प्रष्ट धारणा के हो भने यो संविधान संशोधनको औचित्य पुष्टि भन्ने हाम्रो भनाइ हो।
पुष्टि गर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ माग हो।
तर सरकारले यो पुष्टि गर्न सकेन। र यो संविधान अब तपाईँले देखिहाल्नुभयो नि, संविधान संशोधनको विषय, यो भाषाको विषय संविधान संशोधनको विषय बन्न सक्छ, नागरिकताको विषय संविधान संशोधनको विषय बन्न सक्छ, अथवा राष्ट्रिय सभाको विषय या यो चाहिँ प्रदेशलाई टुक्राउने विषय, यी विषय कुनै चाहिँ संशोधनका विषय हुन्?
पुष्टि त त्यसै तपाईँ
यी कुराहरू गरेर हाम्रो पार लाग्न सक्छ?
त्यसो मधेसी मोर्चाले उठाएका मागहरू ती
यसरी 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 तपाईँले संविधानलाई कहिले कार्यान्वयन गर्न सक्नुहुन्न, कहिले कार्यान्वयन गर्न सक्नुहुन्न। यो कार्यान्वयन नगराउने खेलका रूपमा मैले बुझेको छु।
तपाईँ मधेसमा समस्या छैन भनेर निरपेक्ष ढङ्गले भन्न सक्नुहुन्छ?
होइन, मधेसमा समस्या छ भने ती कुराहरू डायलगद्वारा, होइन, ती कुराहरू डायलगद्वारा त्यसलाई समाधान गर्ने निष्कर्षमा पुग्नु पर्यो।
छ भने त संविधान संशोधन पनि आवश्यक छ भन्न सक्नु पर्यो नि त। विपक्षी पार्टी जो व्यवस्थापिका संसदको दोस्रो ठुलो दल छ नेकपा एमाले, जसलाई जो अहिले राष्ट्रियताको मुद्दा हामीसँग मात्रै केन्द्रित छ भनेर दावा गर्छ, त्यो पार्टीले यसरी एकाङ्की ढङ्गले सोच्नु ठिक होला र भने?
होइन, हामीले एकाङ्गी रूपले सोचेकै होइन। तपाईँले यो त सुन्नु न, होइन, समस्याहरू छन् भने ती चाहिँ वार्ताका विषय बन्नु पर्यो नि, छलफलका विषय बन्नु पर्यो।
अनि मधेसमा समस्या छैन भने पछाडि संविधान संशोधन भने
त्यसलाई कुन आयोग बनाएर कसरी हो त्यसलाई समाधान गर्ने निकास दिनु पर्यो।
मधेसमा समस्या छ भनेर भारजु तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 29 पटक मधेसी मोर्चालाई चिठी पठाएको होइन?
अनि के त्यो सब होइन, तपाईँले संविधान संशोधन पहिला पनि गर्नुभएको होइन भने, संविधान संशोधन त पहिला पनि काङ्ग्रेस र एमाले मिलेर गरे होइन हामीले, खै त्यो समाधान भयो? अनि यसबाट पनि समाधान हुन्छ भन्ने कुराको प्रत्याभूति छ? म प्रश्न गर्छु।
मधेसी मोर्चा त भन्यो त हामी आलोचनात्मक रूपमा समर्थन गर्छौँ भन्यो भने त भोलि उसले समर्थन गरेर आयो भने त त्यस पछाडि त समस्याको केही न केही निकास निस्किने त सङ्केत देखियो नि त।
अब मधेसी सुन्नु न, होइन मधेसी मोर्चाले अब कसैले त यसबाट हाम्रा मुद्दा सम्बोधन भएनन् भनेको छ, कसैले के भनेको छ, अब बहुरङ्गी प्रतिक्रियाहरू छन्, त्यहाँतिर म जान्न। तर अब सवाल के हो भन्दाखेरि चाहिँ सरकारले जुन प्रस्ताव ल्यायो यो एउटा पर्याप्त होमवर्क नगरिकन
त्यो त मैले माने। तपाईँहरूले यो प्रस्तावलाई राष्ट्रघाती भनेर व्याख्या गर्दै हुनुहुन्छ, यो राष्ट्रिय हित विपरीत छ भन्दै हुनुहुन्छ, यो कतै डिजाइनबाट आएको भन्नुहुन्छ।
प्रतिपक्षी होइन, यो यस अर्थमा होइन,
ल के के देख्नु तपाईँहरूको आशंका के के छन् ल भन्नुहोस् त।
सबभन्दा पहिलो कुरा त पहाडबाट मधेसबाट पहाड हटाउने यो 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 कुरा नै बेठिक हो।
यो स्वार्थ कसको त्यसो भए ल भन्नुहोस्, यसमा कसको स्वार्थ लुकेको छ?
अब म धेरै पर त जान्न, यो अहिलेको छलफलमा त्यो सम्भव पनि नहोला, तर यति कुरा भन्न चाहन्छु कि वास्तवमा नेपाललाई विखण्डनको जुन चाहिँ एउटा डिजाइन भएको छ र यसलाई
डिजाइनकर्ता कता छन् भन्ने पनि तपाईँलाई थाहा छ?
होइन, यसमा प्रश्न छ, इन्डिया छ, दक्षिण भारत छ, र यो त अहिले
दक्षिण भारत। अनि 5 नम्बर प्रदेशमा तलमाथि गर्दैमा भारतको इन्ट्रेस्ट के पुरा हुन्छ
होइन धेरै धेरै कुरा हुन्छ।
भन्नुहोस् त?
यो के हुन्छ भने देश टुक्रिन्छ, देशलाई टुक्राउन चाहिँ सहयोग पुग्छ।
संघीयता भनेकै भूगोल तलमाथि गर्ने होइन।
सुन्नु न, त्यस्तो हुँदै होइन, त्यो बिल्कुल त्यस्तो होइन। हाम्रो जुन चाहिँ परम्परागत रूपमा रहेको पहाड मधेसको जुन चाहिँ हाम्रो संरचना हो त्यसलाई तपाईँले भङ्ग गर्नु भनेको आफैमा विखण्डन हो। तपाईँले एउटा परापूर्वकालदेखि मिलेर बसेको एउटा बसोबासलाई तपाईँ त्यहाँ चाहिँ तोड्नुहुन्छ र त्यसलाई अलग गर्ने कुरा गर्नुहुन्छ र त्यसलाई मिलाउने कुरा गर्नुहुन्न भने त्यो विखण्डनभन्दा अरू के हुन्छ? विखण्डनको बिउ सानो भए पनि प्रकारान्तरले त्यो घातक हुन्छ र त्यसले अरू ठुलो विखण्डन ल्याउँछ, त्यसले राष्ट्रलाई नै टुक्राउने तहमा पुग्छ। त्यसो भएको हुनाले यो देशलाई हामीले ल पहिला जस्तो उहाँले भनेको कुरासँग म एउटा कुरा सहमत छु सञ्जय बाबुको भनाइसँग कि वास्तवमा हाम्रो पहाड मधेस जुन विरासत थियो हिजोदेखिकै र त्यो पनि बहुत विज्ञताका आधारमा, त्यसको वास्तविकताका आधारमा र धेरै अध्ययन गरेर बनाइएको त्यो संरचना थियो, पाँच प्रदेश पाँचवटा विकास क्षेत्रको संरचना, र त्यसलाई प्रदेशका रूपमा पनि लैजान सकिन्छ भन्ने कुरा जुन हो त्यो पनि एकदम राम्रो थियो।
त्यो त अहिले पाँच विकास क्षेत्रलाई प्रदेशमा लानुपर्छ भनेर एमाले पनि नजिक छ, नेपाली कङ्ग्रेस पनि छ।
तर त्यो सम्भव भएन, तर हिजोको कुरा हो, थियो।
हिजो म एकजना माओवादी नेताको पनि त्यो भनाइ सुन्दै थिएँ, एकजना टोपबहादुर रायमाझी त्यो सङ्केत गर्दै हुनुहुन्थ्यो। भनेपछि काङ्ग्रेस पनि एमाले पनि माओवादी नै भएपछि 5 नम्बर प्रदेश वैज्ञानिक देखेपछि त्यसलाई चाहिँ किन गर्न नसकेको त?
होइन
त्यसैलाई नै प्रदेशमा किन संहिताको धारणामा हामीले चाहिँ रूपान्तरण गर्न नसकेको?
हो, सकेनौँ धेरै कारणहरू रहे होला नि, त्यतातिर म त्यो अब म खोदल्दिनँ त्यति धेरै कुरा पछाडिका। तर अहिले भन्न चाहन्छु कि वास्तवमा यो सङ्घीयता अथवा चाहिँ प्रदेशका समस्याहरू यदि कुनै त्यस्ता हुन् भने त्यसलाई चाहिँ एउटा विज्ञहरूको आयोग बनाएर पनि समाधान दिन सकिन्थ्यो।
यसो भन्छन् क्या भारतीय नेकपा एमालेको अब सबै विषय प्रसङ्ग मुद्दा चाहिँ राष्ट्रियतासँग जोडेर पोलिटिक्स गर्ने तरिका चाहिँ अलिक गजबको छ भनेर पनि विश्लेषण गर्न थालेका छन्। सबै विषय प्रसङ्गलाई हामी राष्ट्रियतासँग जोड्दाखेरि भोलि कति हामीले अर्को क्षेत्रका जनतालाई कति न्यायोचित गर्छौँ, कति न्याय गर्छौँ, कति अन्याय गर्छौँ भन्ने सवाल पनि एमाले बुझेको छ होला नि।
होइन, यस्तो छ, होइन यो होइन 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 यो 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 राष्ट्रियताको होइन, यो राष्ट्रियताको विषय हो भनेर त तराईका जनताले भने त, तराईका जनताले भनेर त हजारौँ हजारको जुलुस, लाखौँ मान्छेहरूको जुलुस तराईमा तपाईँ देख्दै हुनुहुन्छ।
पोलिटिक्स मात्रै हो कि निकास पनि उपाय हो?
अझै यो कति अगाडि बढ्ने हो, कुन रूपमा अगाडि बढ्ने हो र सरकारले यसलाई कसरी सम्बोधन गर्ने हो, यसलाई कसरी नियन्त्रण गर्छ, यो त आफैमा एउटा च्यालेन्ज त आयो नि।
गौतमज्यू, भारज्यूको यो सबै भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ?
हजुर, हेर्नुहोस् कस्तो छ भने मलाई कस्तो लाग्छ भने हामीले हेर्नुहोस्, हामी होइन, म देख्दिनँ।
सबै विषय प्रसङ्गलाई डिजाइनको रूपमा देख्ने।
म हाम्रो मुलुकको सार्वभौमता, राष्ट्रिय अखण्डतामा कसैले त्यस्तो खलल पुर्याउने खालको दुस्साहस गर्छ जस्तो मलाई लाग्दैन।
अनि हिजो भारतीय राजदूत रञ्जित रियले आलोचनात्मक रूपमा समर्थन गर्नुहोस् भनेर मधेसी मोर्चालाई दिएको दबाब चाहिँ राष्ट्र विरोधी होइन,
आवश्यक थिएन।
त्यसमा तपाईँहरू बोल्नु पर्दैन, हाउसमा कुरा उठाउनु पर्दैन।
मैले पनि आज हाउस नै चल्न दिनु भएन। हेर्नु, एमाले
एकजना उपसचिव लेभलको मान्छे एउटा राजदूतले त्यसरी बोल्दा नेपाली जनतालाई सह्य हुन्छ?
राम्रो भएन, त्यो आवश्यक थिएन।
अनि खोइ त तपाईँहरूले हाउसमा उठाएको, खोइ तपाईँहरूले बोलेको?
त्यो विषयमा हामीहरू बोल्छौँ, हाउसमा पनि बोल्छौँ, त्यो राम्रो भएन, त्यो आवश्यक थिएन। त्यति यदि अनौपचारिक रूपले एउटा बाइलेटरल रिलेसनलाई, एउटा देशको अर्को देशको सम्बन्धलाई जानकारी लिन अथवा त्यो विषयमा इन्क्वायरी गर्न अथवा त्यो किसिमले कसरी मिडियामा आयो, आजकल मिडियामा पनि कसरी आउँछ त्यो म यत्तिकै भन्न सक्दिनँ।
उनले त सबै मधेसी मोर्चालाई सँगै राखेर तपाईँहरू यसरी जानुहोस् भनेर निर्देशन दिए भनेर खबर आइरहेछन्।
निर्देशन होइन होला, उहाँले राय दिनुभयो होला, सल्लाह दिनुभयो होला, त्यो सल्लाह दिन, राय दिन आफ्नो दृष्टिकोण राख्न पाइन्छ।
होइन, अर्काको विषयवस्तुमा बोल्नु भनेको यसो गर भनेर भन्नु त निर्देशनै होला नि त।
त्यसलाई डिक्टेट गरेको निर्देशन नै दिन
त्यो कूटनीतिक मर्यादाको बाहिर हो त्यो।
अनि
डिक्टेट गर्न हुन्छ जस्तो लाग्दैन, डिक्टेट गर्न हुँदैन। डिक्टेट गरे भए त्यो गलत हो। तर के पनि आफ्नो
तपाईँहरू त सर्वम सत्ता प्राप्त एउटा व्यवस्थापिका संसद सांसद, तपाईँहरू जनताबाट निर्वाचित, जनताले पत्याएको एकजना कूटनीतिज्ञले बोलेको अथवा एकजना राजदूतले बोलेको विषयलाई तपाईँले विरोध गर्नु पर्दैन।
हो नि,
यो देश कुनै देश कसैको चाहिँ स्वामित्वमा रहेको देश त होइन, एउटा परनिर्भर भएको देश होइन।
होइन। तपाईँ
हामी सिक्किमीकरण भएका पनि होइनौँ, हामी भुटानीकरण पनि भएका होइनौँ, अनि हामी किन चाहिँ बोल्न सक्दैनौँ?
यसरी अब होइन एउटा होइन, मिडियामा जुन किसिमले आयो, एउटा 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 एम्बेसडरले पोलिटिकल पार्टिजका मान्छेहरूसँग कुरा गर्न मिल्छ अथवा कुरा गर्न नमिल्ने होइन, राय राख्न, डिस्कस गर्न, नेसनल इस्युज यस्तो चर्का बेलामा, नेसनालिटीको कुरा यति प्रचुर रूपले आएको बेलामा इन्डियासँग पनि जोडेर, चाइनासँग पनि जोडेर, वेस्टर्न फोर्सेसहरूसँग पनि जोडेर अहिले जसरी हाम्रो मुलुकको राष्ट्रियतालाई परिभाषित गर्ने प्रयास गरिएको छ,
अनि सिंहदरबारमा मिल्नुपर्ने कुरा लैनचौरमा किन बहस गरिन्छ, किन छलफल गरिन्छ?
होइन जाने साथीहरू कसरी जानुभयो, बोलाउनेले कसरी बोलाए, के कुरा भयो, अब त्यो मेरो मैले मिडियाबाटै थाहा पाउने कुरा हो। जसरी मैले मिडियाबाट बिहान सुने, पत्र पत्रिकामा सुने, हेरेँ, मलाई यसो नभए हुन्थ्यो, यस्तो किन भयो, यस्तो नभए हुन्थ्यो जस्तो मलाई पनि लाग्यो।
मण्डलज्यू, यो भारतीय राजदूतले सबैलाई वरिपरि राखेर दिएको शिक्षा तपाईँलाई कतिको चित्त बुझाएको छ? तपाईँ एउटा नेपाली नागरिक भएको हैसियतमा तपाईँलाई त्यो चित्त बुझाएको छ? त्यो आवश्यकता छ?
अब यो एकदमै चाहिँ मलाई सोध्नुभन्दा संसदमा प्रतिपक्षी दलले यस्ता यस्ता कुराहरूलाई उठाउनु पर्ने हो।
तपाईँलाई सोध्दैछु अहिले चाहिँ म।
म भन्छु, जो अब चाहिँ संसदभित्र संसदमा भएकै दलहरू त्यहाँ गएछ नि त नेताहरू, त्यो चाहिँ मेरो विचारमा त्यहाँ जानै पर्ने थिएन। अब किन गयो, यही राजनीतिक शिक्षा लिन गयो हो कि दिन गया हो, अब के गर्नुलाई त्यो मिडियामा आयो, मिडियामा जे कुरा आयो तपाईँ हामीले त्यही पढिरहेछौँ।
त्यो त प्रश्नै बाहिर आइसक्यो। अहिलेको राजनीति जुन पेचिलो समस्या सकसमा भएको अवस्थामा त्यहाँ भएका सबै कुराकानी राजनीतिक छन्। त्यहाँ लैनचौरमा गएर हरेक पटकसम्म मुलुकलाई अप्ठ्यारो परेको बेलामा गएर छलफल गर्नु भनेको त त्यो अलिकता स्वदेश अथवा आफ्नै देशप्रति नै अलिकति गद्दार गरेको देखिँदैन?
होइन, त्यो ठिक परम्परा होइन, नेपाल राष्ट्रको लागि चाहिँ पक्कै पनि ठिक परम्परा होइन।
अनि तपाईँहरू मधेसी मोर्चाको मनोदशा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यही अनि मोर्चा हेर्नुहोस्, मोर्चा आफैमा चाहिँ एक ढिक्का अहिले पनि छैन कि त्यहाँ मधेसभित्र पनि तपाईँले हेर्दाखेरि धेरै क्लस्टर छन् कि काङ्ग्रेसी मधेसी छ, एमाले मधेसी छ, माओवादी मधेसी छ, हिन्दूवादी राजा मधेसी छ, त्यसपछि सिके रथवाला मधेसी छ, गोहित ज्वाला सिंहवाला मधेसी छ, मोर्चावाला मधेसी छन्, गठबन्धनवाला मधेसी छ, उता थारूवाला मधेसी छ, मुस्लिमवाला मधेसी, एक दर्जन एक डोजन चाहिँ तपाईँको चाहिँ त्यहाँ मधेसी क्लस्टरहरू छन् क्या।
छैन।
त्यसमध्ये सबै त्यहाँ गएका होइनन्। त्यहाँ चाहिँ अब चाहिँ न काङ्ग्रेसी मधेसी गएछन्, न एमाले मधेसी गएछन्, न माओवादी मधेसी गएछन्, न तपाईँको अरू अन्य थारूवाला मधेसी गएछन्, न मुस्लिमवाला मधेसी गएछन्। त्यसमध्ये भएका एउटा चाहिँ मोर्चाका नेताहरू गएछन् क्या। त्यसलाई चाहिँ अब अलिक गहन रूपमै यो विषयवस्तुहरूलाई अलिक गहन रूपमै उठाउनु म एज अ मतलब नागरिक
यति मात्र एकजना पूर्व परराष्ट्र मन्त्री, पटक पटक मन्त्री भइसकेका होइन, शक्तिमा पुगिसकेका, एउटा कूटनीतिक मर्यादा विपरीत उहाँहरू दिल्ली पुग्नुहुन्छ, उहाँहरू बिहार पुग्नुहुन्छ, उहाँहरू लैनचौर छिर्नुहुन्छ भनेपछि यो अलिक स्वाभाविक भएन, शोभनीय भएन भन्छन् आम नागरिकहरू चाहिँ।
होइन,
तपाईँहरू जस्ता बुद्धिजीवीहरूले अलिकति सुझाव दिनुहुन्न?
कुराकानी जहाँ गएर गरे पनि हुन्छ। हेर्नुहोस्, जस्तै 12 बुँदे सहमति पनि दिल्लीमै भएको थियो, दिल्लीले नै गराएको।
अनि विषय प्रसङ्ग के गर्नु भन्ने सवाल उठ्छ नि त।
त्यसपछि प्रजातन्त्र 2007 सालमा प्रजातन्त्र ल्याउँदा राजा र उहरू दिल्लीमै गरेका थिए।
त्यसो भए त महेन्द्रको पालामा भारतीय राजदूत क्याबिनेटमा सहभागी हुन्छन् भन्ने विषय उठाएर त्यसमा अहिले राख्ने त,
तर पहिला जे गरेको थियो त्यो अहिले हुनुपर्छ भने अहिले पहिला जे गल्ती गरेका छन् त्यो गल्ती अहिले दोहोऱ्याउनु हुँदैन।
अनि गल्तीलाई दोहोऱ्याउनु जाने त। अनि
अहिले चाहिँ मधेसमाथि चाहिँ यो कुराहरू शङ्का चाहिँ राष्ट्रियताको शङ्काहरू आइरहेको अवस्थामा, कसैले चाहिँ मतलब एमाले गरिरहेको अवस्थामा, त्यो अवस्थामा यसरी चाहिँ राजदूतावासमै गएर कुराकानी गर्नुपर्ने जरुरी मैले ठानेको थिएन क्या। अब नेताहरू किन जाँदो रहेछ, त्यहाँ के छ त्यही बुझ्न चाहिँ यही राजदूतावासमा गएको कारणले गर्दा फाइदा पनि भइरहेछ छैन कि मधेसी जनतालाई त्यसबाट घाटा नै भइरहेछन् क्या।
मधेसी नागरिक, मधेसी समुदाय चाहिँ के भन्छन्?
अनि मधेसी समुदाय आफ्नो अधिकारको लागि चाहिँ हामी चाहिँ मतलब लड्छौँ, अगाडि बढ्छौँ, त्यसमा सहयोगीहरूसँग सहयोग लिन्छौँ।
खैर, म एकैछिन विश्राम जान्छु, त्यसपछि संविधान संशोधनका विषय प्रसङ्गलाई म बुदागत रूपमा तपाईँहरूसँग छलफल गर्नेछु।
एकदम हस् हस्,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ समस्या बन्दै गएको सङ्घीयता र यो टुटफुट प्रदेशको अहिलेको राजनीति के यसले मुलुकको मूल समस्यालाई निकास दिन्छ त भन्ने सवालमा हामीले तीनजना प्रतिनिधिलाई बोलाएका छौँ। उहाँहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र त्यसै गरी मधेसको नागरिक समाजबाट पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ देवराज बार, त्यसै गरी सञ्जय गौतम र गणेश मण्डल हुनुहुन्छ। हामी यो छलफललाई निरन्तर दिनेछौँ। एकैछिनको विश्रामपछि हामी पुनः आउनेछौँ।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधनको विषयमा देखेको दलहरूबीचको मत विभाजन र मतभेद र त्यसपछि अस्थिर राजनीतिको यो श्रृङ्खला कहिलेसम्म अगाडि बढ्छ र यसको मारमा नेपाली जनता कहिलेसम्म पर्ने अथवा यो राजनीति निकास कहिले निस्कन्छ र अस्थिर राजनीतिको अन्त्य कहिले हुन्छ भन्ने विषयमा सवाल जवाफ हामी गर्दैछौँ र यो राष्ट्रिय चिन्ताको विषय पनि हो। हामी लामो समयदेखि अस्थिर राजनीतिको शिकार हुँदै आएका छौँ र हामीले जुन कल्पना गरेका छौँ, हामीले सपना बोकेका छौँ आर्थिक समृद्धिका मुद्दा, त्यो सबै ओझेलमा पर्दै गएको छ। त्यसकारण अब आम नागरिकले पनि सचेतना जगाउन आवश्यक छ र त्यो अनुसारको पहल कदमी लिन पनि जोड देख्नुपर्ने देखिँदै आएको छ। यिनी सन्दर्भमा आज हामीसँग तीनजना व्यक्ति हुनुहुन्छ यो विषय प्रसङ्गमा छलफल गर्न। नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम, त्यसै गरी नेकपा एमालेका नेता देवराज भार र त्यसै गरी मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल आजको छलफलमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब हामी संविधान संशोधनको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरौँ। म गौतमज्यूबाट प्रारम्भ गर्छु।
हजुर,
अहिले सरकारले संविधान संशोधन मधेसका मुद्दा सम्बोधन गर्ने नाममा व्यवस्थापिका संसदमा संविधान संशोधनका विषयहरू जो नागरिकताको सवाल छ, अघि हामीले त एक किसिमले छलफल गऱ्यौँ यो सीमा हेरफेरको विषय, नागरिकताको सवाल छ, भाषाको सवाल छ र राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल छ। तपाईँलाई कतिको चित्त बुझेको छ यो प्रस्तावले मधेसका समस्या अथवा मधेसी मोर्चाले मागेका माग पुरा हुन्छ भन्नेमा?
हेर्नुहोस्, कुरा के हो भने यो सबै कुराहरू एक आपसमा जोडिएको छ। जस्तो तपाईँले 5 नम्बर प्रदेशको कुरा गर्नुभयो नि, अघि कुरा गर्दा गर्दै पनि त्यो पार्टमा हामीले छोएनौँ।
अह अह
वास्तवमा एउटा सेन्टिमेन्टको कुरा छ। जस्तो भनौँ न, 5 नम्बर प्रदेशमा भएको मधेसी, अघि जस्तो गणेशजीले उठाउनुभयो, थारू सेन्टिमेन्टको कुरा छ, मधेसी सेन्टिमेन्टको कुरा छ।
उहुँ,
कहिलेकाहीँ के हुन्छ भने टाउको दुख्या छ खुट्टामा औषधि लगाउने भन्नुभयो तपाईँले नै, कहिलेकाहीँ नाइटोमा औषधि लगाइन्छ, कहिलेकाहीँ टाउको दुख्या बेलामा नाइटोमा औषधि लगाइन्छ।
उहुँ, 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 उहुँ,
हेर्नुहोस्, यो हाम्रो एउटा खालको चिज हो।
उहुँ,
जुन मनोविज्ञान हाम्रो 5 नम्बर क्षेत्रमा बसेको थारू कम्युनिटीले, मधेसी समुदायले यो प्रदेश विभाजन गर्दाखेरि उनले आफूलाई माइनोरिटीमा फिल गर्यो।
उहुँ,
उनले आफूले अझ पनि आफूलाई कम्फोर्टेबल फिल गरेन, अर्को भाषामा तपाईँले भन्नुहुन्छ भने कम्फोर्टेबल फिल गरेन। र मलाई के लाग्छ भने यो मधेसको समस्यालाई सम्बोधन गर्ने क्रममा त्यो पार्टलाई अहिलेको नेतृत्वले सम्बोधन गर्ने प्रयास गरेको होला।
उहुँ, उहुँ,
अहिले जुन गुल्मी, अर्घाखाँची र पाल्पामा जुन एजिटेसन देखिएको छ, जुन तल बुटोल र भैरवमा जे देखिएको छ, म त्यसलाई स्वाभाविक मान्छु।
उहुँ, उहुँ,
हिजो हामीले यो रूपले बनायौँ, अब अहिले उनीहरूले त्यसमा नै आफ्नोपनको अनुभूति गरे।
उहुँ,
मैले तपाईँलाई अघि पनि भने, रोल्पा प्युठानलाई यो के भन्छ पोखरामा लिएर आउने कुनै पनि खालले मिलेको देखिँदैन, भूगोलको हिसाबले पनि, उनको ट्रेन्डको हिसाबले पनि।
उहुँ, उहुँ, उहुँ,
यदि हाम्रो देशको राजनीतिलाई हेर्ने हो र माइग्रेसनको ट्रेन्डलाई पनि परम्परागत रूपले विश्लेषण गर्ने हो भने पश्चिमतिर तपाईँ हेर्नुभयो, जस्तो मेरो बाँके बर्दियातिर हेर्नुभयो भने लुम्बिनी, गण्डकीका मान्छेहरूको माइग्रेसनको ट्रेन्ड थियो।
उहुँ, उहुँ, अँ,
जस्तो मेरै बाजे अर्घाखाँचीबाट बर्दिया जानुभयो होइन, गुल्मी अर्घाखाँचीतिरका धेरै मान्छेहरूको डोमिनेन्ट रिजन छ त्यहाँ पहाडी समुदायको बसाइ सराई।
उहुँ, उहुँ। बसाइसराई लामै इतिहास छ।
तर अब अहिले तपाईँ हेर्नुभयो भने यो विगत 10 वर्षको बिचमा हेर्नुभयो भने 10वटा परिवार पनि सरेन,
उहुँ।
यताबाट उता गएन। अब ट्रेन्ड के भयो त? चेन्ज भयो। कसरी चेन्ज भयो त? अब राप्ती अञ्चलका जुम्ला, हुम्ला, मुगु, कालीकोट, डोल्पाका मान्छेहरू बेसमेन्टमा आउन थाले, बाँके बर्दियामा सर्न थाले। त माइग्रेसनको जुन ट्रेन्ड छ स्टडी गर्नेले गरेर होला
विकासको गति जतातर्फ तीव्र गतिमा भइरहेछ त्यतैतर्फ मान्छेको आकर्षण हुनु स्वाभाविक हो, होइन?
हो, स्वाभाविक हो। अब त्यस कारण के भने माथिको बेसमेन्टमा घर बनाएर बसेको मान्छे तलको आँगन जस्तो भैरवा र बुटोलबाट छुट्टिनु पर्दाखेरि अहिले त्यो खालको पीडा बोध हुनु यतापट्टिको मनोविज्ञानलाई हेर्ने हो भने म तपाईँलाई आउँदैछु
मैले भन्न खोजेको मधेसको समस्या हल गर्ने नाममा त्यो दिए त्यो क्षेत्रका मानिसहरूलाई पनि पीडा बोध गराइयो भने, पीडा बोक्न लगाइयो भने त फेरि अर्को किसिमको समस्या आउँछ।
हो। अब सुन्नु, हामीले त मैले माने, हामीले त गौरका घटनाक्रमहरू पनि देख्यौँ, कैलालीका घटनाक्रमहरू पनि देख्यौँ।
भोलि त्यहाँ पनि निरन्तर लडाइँ बन्ने भयो, सङ्घर्ष हुने भयो। अनि
यहाँ के भने यो समग्र मुलुकको समस्यालाई, लोवर बेसमेन्टको जुन यो तराईको समस्यालाई, मधेसको समस्यालाई सम्बोधन गर्ने क्रममा एउटा कम्फर्टेबल प्लेसमेन्ट खोजेको हो जस्तो मलाई लाग्छ। मैले अघि नै भने, यदि भूगोलको हिसाबले, यदि स्रोत र साधनका हिसाबले, हिमाल तराई पहाडका हिसाबले, वैज्ञानिक हिसाबले खोज्ने हो भने हामीले गरेका सीमाङ्कनहरू हामी
यस्तो पनि हुनु, अहिले पनि मैले उठाएँ, त्यहाँका जनता कहाँ बस्न चाहन्छौँ बस्छौँ भनेर त्यहाँका जनताको भावना पनि बुझिदिनु पर्यो नि।
एकदम पर्छ
नेताले सिंहदरबारमा बसेर जबरजस्त तिमीहरू यो ठाउँमा जाऊ, यो ठाउँमा बस्नुपर्छ भनेर अहिलेको यो 21औं शताब्दीका जनतालाई जबरजस्त गर्न सक्दैन। यो तानाशाह होइन, यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत बसेका जनता हुन्।
सक्दैन। मैले तपाईँले भनेको कुरा माने, म स्वीकार्छु, म तपाईँले भनेको कुरा स्वीकार्छु, मैले माने।
अनि सबै कुरा स्वीकार्ने गौतमजी हो, तर कार्यान्वयन नगर्ने भन्ने सवाल उठ्यो क्या यहाँ।
हिजो यो 5 नम्बर प्रदेश यो रूपले गुल्मी, अर्घाखाँची, पाल्पा राखेर गर्नुभन्दा पहिले त यो 5 नम्बर थिएन नि। त्यति बेला त नेपाली कङ्ग्रेस र एमाले गरेको प्रस्तावमा त्यो माथिको पार्टलाई हामीले राखेका थिएनौँ। एमाले र कङ्ग्रेसले नै अहिले जुन प्रस्ताव छ नि, यसमा हामीले नै राखेका थिएनौँ। संविधान निर्माण गर्ने क्रममा हामीले त्यो पार्टलाई माथि 4 नम्बरमा राखेर तलको बेसमेन्टलाई हामीले एउटा प्रदेशको रूपमा राखेका थियौँ। तर समय परिस्थिति आवश्यकताले हामीले 7वटा प्रदेश बनाउने क्रममा यसलाई 5 नम्बरमा लिएर आयौँ। अब त्यहाँको मान्छेले त्यसमा ओनरसिप फिल गर्यो कि अहिले त्यो ओनरसिपको एगेन्स्टमा यो डिसिजन आयो कि भनेर त्यो स्वाभाविक रूपले आएको प्रतिक्रिया हो।
तर त्यो सँगसँगै हामीले के बुझ्न हुँदैन भने बर्दियाको अथवा दाङको अथवा नवलपरासीको अथवा बाँकेको थारूहरूको जुन सेन्टिमेन्ट छ, जुन कैलाली र कञ्चनपुर समेत मिलाएर नवलपरासीसम्म हामीलाई एउटा क्लस्टरमा बस्न देऊ भन्ने खालको जुन त्यति बेला आन्दोलन भयो नि, त्यसलाई हामीले एक किसिमले म्यानेज गऱ्यौँ नि। बर्दियाबाट नवलपरासीसम्म लिएर आएर कैलाली कञ्चनपुरको साथीहरूलाई पनि विशेष क्षेत्र बनाएर तपाईँहरूलाई अधिकार दिएर म्यानेज गर्छौँ भनेर गऱ्यौँ नि। त्यो गर्दाखेरि पनि त्यो ठाउँको व्यवस्थापनले के जोड्यो भने पूर्वदेखि पश्चिमसम्म आखिर नेपाल त एउटै हो नि। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी जहाँ बसे पनि हामीले एउटा भावना राख्छौँ। एउटा कुरा चाहिँ कहाँ गलत छ भने हेर्नुहोस्, मधेस बुझ्नलाई मधेसमै बसेर मधेस बुझ्नुपर्छ, मधेसी भएर मधेस बुझ्नुपर्छ। यो जुन राष्ट्रवादको कुराहरू यससँग जोडिन्छ नि, कस्तो लाग्छ भने हामीलाई कस्तो लाग्छ भने कालो छाला देखेको यसो मधेसी मूलको मान्छे देख्ने बित्तिकै यो इन्डियन हो भन्ने खालको फिलिङ चाहिँ नि हामीले हटाउनै पर्छ नि।
त्यो किसिमको धारणा चाहिँ बिस्तारै हट्दै गएको छ नि। अब हामीले नै होइन।
हेर्नुहोस् उनीहरू म त हेर्नुहोस्, मेरो कन्स्टिट्युन्सी त कस्तो कन्स्टिट्युन्सी हो भने म जुन कन्स्टिट्युन्सीबाट इलेक्टेड भएर आएँ, मेरोमा त लगभग 32-33% थारू समुदाय, 32-33% मधेसी समुदाय र त्यति नै मात्रामा पहाडी समुदायको बाहुल्यता भएको कन्स्टिट्युन्सी हो। म त त्यो ठाउँबाट जुन ठाउँबाट मैले राजनीतिक रूपले आफूलाई अगाडि लिएर आएँ, त्यहाँको मनोविज्ञान मलाई के लाग्छ भने मैले बुझेको छु, त्यहाँको मधेसी सेन्टिमेन्टलाई बुझेको छु भन्ने मलाई फिल छ, थारू सेन्टिमेन्टलाई मैले बुझेको छु भन्ने फिल छ। त्यति बेला पनि जस्तो मैले तपाईँलाई सुरुमै पनि भने, मलाई के लागेको थियो भने यो पाँचवटा विकास क्षेत्र यो सुर्खेतसँग, दैलेखसँग, यो माथिसँग हामीलाई डिट्याच गरेर हामीलाई यता लैजाँदाखेरि त हाम्रो खालको मिल्दैन। तर त्यहाँ जब मैले त्यहाँको साथीहरूसँग, थारू साथीहरूसँग इन्टरेक्सन गरेँ, म त्यहाँको जनतासँग इन्टरेक्सन गरेँ, त्यहाँको मधेसी मूलका साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि उनले के फिल गर्यो भने उनले एउटा क्लस्टरमा बस्न खोजेको जस्तो फिल गर्यो। एकातिरबाट कैलालीको मुभमेन्ट भइरहेको, एकातिर पश्चिमको, मलाई के लाग्यो भने ए यो गर्दाखेरि यो सेन्टिमेन्ट फेरि अर्कोतिर जान्छ। त्यसकारण अहिले जतिसके पीडा सहेर भए पनि यसलाई एक्सेप्ट गर्नुपर्छ। जस्तो अहिले कैलाली, अहिले चाहिँ गुल्मी, अर्घाखाँची, पाल्पाका साथीहरूले जे फिल गर्नुभयो नि, यो संविधान निर्माण गर्ने क्रममा सुर्खेतका साथीले, दैलेखका साथीले, कालीकोटका जनताले त्यही नै फिल गरे, त्यही नै हो सुर्खेतको मुभमेन्ट भएको। त मैले तपाईँलाई भन्नु खोजेको भने तर यो परिस्थिति आयो, अब यसलाई हामीले सहज र स्वाभाविक रूपले स्वीकार गरौँ, ग्रहण गरौँ। यो व्यवहारिक रूपले त्यो सेन्टिमेन्टलाई ग्रहण गर्नका लागि लिएर आएको चिज हो, जसले मधेसको पूर्वदेखि पश्चिमसम्मको समस्यालाई सम्बोधन गर्नलाई आयो। त्यसकारण यसलाई त्यो रूपले लिनुपर्छ र यसमा आएको अहिलेको प्रतिक्रियाबाट नै पूर्ण रूपले आफ्नो मनोविज्ञान दृष्टिकोण बनाउन हुँदैन।
त्यहाँका जनताले मान्दै मानेन भने चाहिँ के गर्ने त?
अब यसो छ नि, अब मान्दै मानेनन् भने के गर्ने भन्ने कुरा अझ
जस्तो मधेसका जनताले मान्दै मानेन भनेर हामी संविधान संशोधनमा गयौँ, अब त्यो 5 नम्बर प्रदेशका जनताले मान्दै मानेन भनेर बस्यो भने के गर्ने त?
अहिले जसरी हामी गयौँ, जसरी तपाईँको 2 नम्बर प्रदेशले चुरेको आवश्यकतालाई महसुस गरेर 3टा जिल्लालाई मागिरहेको छ नि, माग्यो नि, हिजो एक किसिमले बसेको थियो, अहिले उनीहरूका त्यो भावना पनि त एकदम सशक्त रूपमा अगाडि आएको छ नि त। तपाईँले भनेको यस्तै खालको फिलिङ यहाँको पहाडी समुदायको मान्छेहरूले तराईबाट हामी डिट्याच नगर भनेर जुन फिलिङ आइरहेको छ नि, क्रस फिलिङ छ, हेर्नु न, यहाँ माथिको मान्छेमा त्यो फिलिङ छ, त्यहाँ तलको मान्छेमा त्यो फिलिङ छ। तपाईँले भनेको आवश्यकताले, समयले भोलि हामी प्र्याक्टिसमा जाँदाखेरि एउटा फेरि नयाँ खालको परिवेश निर्माण हुन सक्ला। अहिले त हामी संघीयताको प्रारम्भिक चरणमा छौँ।
खैर म आउँछु तपाईँसँग भारज्यू। अब एमालेको यो अहिलेको समस्या हल गर्ने एमालेको यही अहिलेकै निर्णय यथावत रहन्छ कि एमाले तलमाथि हुन्छ?
होइन, हामी यो प्रदेश जो 5 नम्बर प्रदेशलाई टुक्राउने जुन प्रस्ताव आएको छ संविधान संशोधनको नाममा, यसलाई कुनै पनि हालतमा कुनै पनि मानेमा यसलाई स्वीकार गर्न सकिन्न। यो अस्वीकृत हुन्छ छ हामीबाट र हामी अन्तिमसम्म यसलाई अस्वीकार गर्छौँ।
भोलि बहुमतले पारित भयो भने के गर्छ एमाले? त्यसपछिको सेफ ल्यान्डिङ एमाले के हुन्छ?
होइन, यसलाई पब्लिक मुभमेन्टका रूपमा लिएर जान्छौँ, किनभने यो त हाम्रो मात्रै विषय होइन, त्यो त जनताको विषय हो। आज त्यहाँ न काङ्ग्रेस, न कम्युनिस्ट, न एमाले, न चाहिँ माओवादी, न कोही, सबै जात जातिका सबै आस्थाका मानिसहरूको एउटा संयुक्त मुभमेन्टका रूपमा त्यो प्रदेश टुक्राउन हुँदैन भनेर आन्दोलन गरिरहेको परिप्रेक्ष्यमा अनि एमाले चुप्प लाएर बस्न सक्छ? त्यसको नेतृत्व गरेर अगाडि बढ्छ, आन्दोलनको अगुवाई गर्छ।
मधेसी जनताको भावना चाहिँ एमाले सम्बोधन गर्नु पर्दैन?
मधेसको भावना हुँदै होइन, यो कुनै पनि मधेसको भावना होइन, यो कहीँबाट आएको निर्देशन हो। यसरी प्रदेशलाई टुक्राउने र देशलाई अस्थिर बनाइराख्ने र आज यो हुँदैछ, अब भोलि फेरि अब पूर्वमा सर्ला त्यो, अनि पश्चिममा सर्ला। र जुन आज कुनै बेला कुनै नेताहरूले भनेको सुनेको थिएँ मैले कि समग्र मधेस एक प्रदेशको जुन नारा हो, त्यो नारा चाहिँ त्यो रणनीति हो, त्यो रणनीति पूर्ति गर्ने उद्देश्य हो र त्यो हो, त्यसलाई कदापि हुन दिइँदैन।
राष्ट्रवाद खतरनाक हुन्छ। अमेरिकाका अहिलेका नवनिर्वाचित राष्ट्रपति ट्रम्पले पनि राष्ट्रियताकै मुद्दा उठाएर राष्ट्रपति बने। त्यसकारण अब त्यो राष्ट्रवाद भावना पनि हुन्छ, राष्ट्रवाद खतरनाक पनि हुन्छ फेरि।
होइन, एउटा कुरा के बुझ्नुहोस्, होइन ठिक छ, दुवै कुरा चाहिँ त्यो मोल लिन तयार, तर यो इस्यु, यो विषय छोड्न तयार छैन।
तर यही इस्यु बोकेर हिँड्दाखेरि एमालेको पोलिटिक्स तराईमा पत्ता साफ हो भनेर विश्लेषण पनि गर्न थालिएको छ।
होइन, त्यो गर्नेले गर्छ, अब त्यो भोलि भविष्यमा हेरौँला कसको पत्ता साफ हुन्छ कसको पत्ता साफ हुँदैन। तर चाहिँ हामी हाम्रो यहाँको जनता, यहाँका जनताको मनोविज्ञान र यिनीहरूका माग, यहाँको देशको आवश्यकता, राष्ट्रिय आवश्यकताका आधारमा एमाले पोलिटिक्स गर्नुपर्छ।
एमालेलाई भोलि मधेस तराईमा पोलिटिक्स गर्नु छैन, राजनीति गर्नु छैन।
होइन, के मधेस भनेको के बुझ्नु भएको छ?
एमाले विकल्पको अहिले मधेसमा त्यो सोच्ने, त्यो सोचाइ सुरु भएको छ, त्यो किसिमको अवधारणा बन्दैछ भन्छन्।
मधेस बिल्कुल होइन, त्यस्तो बिल्कुल होइन। मधेसका होइन, मधेसका जनताहरू भनेको एकदमै राष्ट्रवादी छन्। मधेसका जनताहरू अझ सिमानामा बस्नेहरू अझै राष्ट्रवादी छन्। उनीहरूले जे इन्डियाको थिचोमिचो, शोषण उत्पीडन जे खपेका छन् त्यो हामीले अनुभव गर्न सकेका छैनौँ, बरु अलिकति उत्तरतिर बस्नेहरूले। र वास्तवमा मधेसप्रति त्यस्तो खालको सोचाइ राख्ने, त्यस्ता खालको हेलाहोचो व्यवहार गर्ने कुरा किमार्थ राम्रो होइन। त्यो नेकपा एमाले गर्न चाहँदैन र त्यसको एउटा कार्यकर्ताको हिसाबले, एउटा नेताको हिसाबले, जनताको प्रतिनिधिको हैसियतले पनि म त्यस्तो कुरा चाहिँ विश्वास गर्दिनँ। र हामी दुईटा राष्ट्रियता मान्दैनौँ, हामी एउटा राष्ट्रियता मान्छौँ।
तराईमा मधेसमा समस्या चाहिँ त्यहाँका जनताहरूले चाहिँ जो त्यहाँको सोच छ है
समस्यालाई समाधान गर्न अहिलेको हाम्रो संविधान पर्याप्त छ।
मण्डलज्यू, पर्याप्त छ यो संविधान मधेसका आवाज सम्बोधन गर्नको लागि?
अब हेर्नुहोस्, यस्तो हुन्छ कि अब समाज शास्त्रीय कसरी चल्छ भने नि, अब जुन शासन सत्तामा बसेका व्यक्तिहरू आफूबाट चाहिँ अरूमा चाहिँ अधिकार जाँदै गर्दाखेरि उसले चाहिँ आफू वरिपरिको वातावरणलाई नै अनुकूलता ठान्छ।
नयाँ संविधानले मधेसलाई कहाँनिर बिर्सियो, कहाँनिर हेला गर्यो?
मधेसमा जुन आन्दोलनको भावना थियो नि, त्यो भावना अनुकूल चाहिँ संविधान, यो संविधानको जुन दिन घोषणा हुँदै थियो तपाईँ हामीले देखेको होला 51% पपुलेसन, 2/3 मान्छेले जनजाति मधेसीहरूले ब्ल्याकआउट गरेको थियो। एउटा चाहिँ ठाउँ ठाउँमा कुनै ठाउँमा दीपावली भएको थियो, त्यहीँबाट प्रश्न भइसकेको थियो संविधानको एक्सेप्ट
होइन, तपाईँ बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्नुहुन्छ कि हुन्न?
होइन, किन नस्वीकार्ने?
अनि 2/3ले पास गरेको संविधान जो विश्वमा नै विरलै हुने गर्छ, त्यति धेरै मतले संविधानलाई स्वीकारेको छ भनेदेखि जो हारेका मान्छेहरू यो संविधानलाई अस्वीकार गर्छन्।
बहुदलीय प्रतिस्पर्धा स्वीकार्नुको त्यही त म भन्दैछु, 2/3ले त बनाएको त जो 88%ले
आफ्नो आफ्नो सीमा अनुसार, आफ्नो आफ्नो सीमा अनुसार आफूले पाएको मत अनुसारको ओनरसिप लिनुपर्ने होइन र त्यो खोज्नुपर्ने होइन।
छ, त्यो संविधान बनाउँदाखेरि मधेसी मोर्चा त बाहिरै थियो नि, तर 88% जसले बनायो त्यसमध्ये सबभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेस, माओवादी, तेस्रो पार्टी राप्रपा अहिले चाहिँ संशोधनको पक्षमा छ नि। त्यो 88% एमालेको मात्रै पुगेको थिएन नि, उसको 182 मात्रै हो क्या, 601मा
भोलि यो संविधानलाई अस्वीकार गरेका, निर्वाचनमा भाग नलिएका नेत्रविक्रम चन्दहरू यो संविधानलाई ध्वस्त पार्छौँ भनेर मोहन वैद्यहरू हतियार उठाउनु पर्छ भनेर लागिरहेका छन्। भोलि त्यो स्थिति आयो भने चाहिँ अनि त्यसलाई चाहिँ त्यो मागलाई सम्बोधन गर्नु पर्दैन?
होइन। जनताले उठाएका मागहरू त जुन रूपमा उठाए पनि जनताले उठाएका मागहरू लोकतन्त्रमा सम्बोधन गर्न पर्छ।
है, मैले भन्न खोजेँ जस्तो कि मधेसी मोर्चाले मेरा मुद्दा सोह्रै आना ठिक छ, 100% लागू गर्नुपर्छ भन्ने अवस्था छैन नि उसको आकार हेर्दा त।
अब हेर्नुहोस्, मधेसी जनताले कति सहने क्या, तपाईँले चाहिँ उसको राष्ट्रियतामाथि शङ्का गर्दा सहेकै छ, उसलाई ऊमाथि तपाईँले
अनि काङ्ग्रेस र एमाले मधेसबाट प्राप्त गरेका भोट चाहिँ मधेसीको होइन, मधेसी समुदायको होइन।
हो नि
अनि उहाँहरूले त फेरि चाहिँ यही संविधानलाई स्वीकार गर्नुभएको छ, उत्कृष्ट भन्नुभएको छ।
होइन, त्यो त अब तपाईँले चाहिँ चुनाव हुन दिनुहोस् न, यो भोटिङ जब हुँदाखेरि थाहा हुन्छ चाहिँ कहाँ भोट परेको थियो र कहाँ जाँदैछ भनेर। त्यही भएर चाहिँ यो यसको चाहिँ यो संशोधन प्रस्ताव जुन आएछ नि, त्यो बनाउने बेलामा उनीहरूलाई चाहिँ के आश्वासन दिएको थियो, मैले कङ्ग्रेस, एमाले, माओवादी समेतले चाहिँ तपाईँहरूको मधेसको माग, थारूको माग, जनजातिको माग सम्बोधन गर्छौँ संशोधन मार्फत। त्यो चाहिँ उहाँ एमालेमा भएकै मधेसी र जनजातिहरूले यो धोका भयो, हामीले त्यतिखेर चाहिँ उहाँहरूको कुरा माने भनेर अहिले चाहिँ आत्मग्लानि गर्दैछ। त्यही भएर चाहिँ त्यहाँभित्र मैले अघिदेखि भनिरहेको छु, एमालेका जनजाति र मधेसी सांसदहरूले पनि यसपालिको चाहिँ उनीहरूको चाहिँ अहिले त एउटै तिरले दुई शिकार भएछ।
दोस्रो संविधान सभाको निर्वाचनमा जस्तो अहिले एमाले र मधेसको सौदाबाजी थियो, त्यस्तै थियो माओवादी र मधेसको। तर त्यहाँबाट त माओवादीले त पनि त केही सिट जितेर आएका छन्, त्यहाँ पनि राम्रै मत प्राप्त गरेका छन्।
त्यो जसरी चाहिँ दोस्रो संविधान सभामा माओवादी समाप्त भएको थियो नि,
गौर हत्या, गौर काण्ड तपाईँलाई पनि थाहा छ नि माओवादी र मोर्चाको,
छ म त गएकै थिएँ नि त्यो बुझ्नको लागि, रिपोर्ट बनाउनको लागि पछि।
होइन? अहिलेको भन्दा पनि त्यो बेलाको अवस्था झनै डेन्जर थियो, जहाँ गोली चलेको थियो, होइन, मान्छेहरूको ज्यान गएको थियो। अहिले एमाले र मधेसको भन्दा पनि त्यो बेला माओवादी र मधेसको त्यति धेरै समस्या थियो, त्यति धेरै नै ज्यान लिने र दिनेको अवस्था थियो। तर त्यहाँबाट त माओवादी जितेर आयो नि त फेरि। त्यसरी सबै कुरालाई चाहिँ एकाङ्की रूपमा हेर्दाखेरि चाहिँ गलत हुन्छ कि राजनीतिक विश्लेषणमा भन्न खोजेँ मैले।
होइन, एकाङ्किक रूपमा हेरेको छैन। मधेसी जनताले आफ्नो अधिकार बाहेक केही कुराहरू गरेकै छैन। यहाँ चाहिँ उसले अधिकार चाहिँ अहिलेको अब तपाईँले चाहिँ हेर्नुहोस् न, झापा मरङ सुनसरी माग्दा पनि त्यो पनि चाहिँ त्यहाँ चाहिँ दिएको छैन। आज त माग्ने पोजिसनमा छ, भोलि चाहिँ अब लिने पोजिसनमा पुग्छ। किनभने चुनाव गराइदिँदाखेरि आज चुनाव अहिलेको परिस्थितिमा चुनावमा जाने जुन अब सबभन्दा बढी एमाले चाहिँ उत्साहित छन्, चुनाव गराइदिँदा चुनावमा जाँदाखेरि के पोजिसन हुन्छ त्यो निर्वाचन।
त्यो त निर्वाचन पछाडि के हुन्छ भन्ने कुरा त त्यो पछि विश्लेषण गरौँला, होइन? निर्वाचनमा जनताले मत कहाँ हाल्छन्, गोप्य मतको कुरा हो। हिजो जो पुष्पकमल दाहालको सबभन्दा बढी पुतला जलाइएको थियो मधेसमा, उनले त्यही मधेसबाटै चुनाव जितेर आए। आउन त आएको हो, त्यसलाई स्वीकार्नुपर्छ। त्यसकारण खैर अब यो मुद्दा छ नि, यो नागरिकताको सवाललाई कसरी टुङ्ग्याउनु पर्छ, तपाईँले के देख्नु भएको छ? अहिले सरकारले संविधान संशोधनको प्रस्ताव पनि राखेको छ यो सूचित नागरिकताको सवाल। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? तपाईँ नागरिक समाजको अगुवा पनि हो मधेसको।
नागरिकताको सवालमा उहाँहरूले अब कोही चाहिँ विवाह गरेर कुनै देशबाट कुनै महिला यहाँ आउँदाखेरि ऊ आफ्नो वंश गोत्र समेत त्यागेर आएका हुन्छ र मतलब चाहिँ अब अर्को वंशमा चाहिँ समाहित हुन्छ, त्यो अर्को गोत्र चाहिँ उसले चाहिँ अपनाएको हुन्छ। त्यही भएर वैवाहिकको सवालमा चाहिँ अब अलिकति चाहिँ मलाई लाग्छ त्यहाँ त्यो चाहिँ मिलाउनै पर्छ। अरू चाहिँ
जस्तै कस्तो वैवाहिक अङ्गीकृत वैवाहिक नागरिक हो, नेपाली कङ्ग्रेसले शान्ति मन्त्री बनाइरहेको छ सीतादेवी यादवलाई त्यो,
त मन्त्री बनाउँछ, उसले सबै पदमा जानको लागि त्यसलाई चाहिँ अब
अनि त्यहाँको स्थानीय रैथाने मधेसीहरूले चाहिँ फेरि चित्त दुखाइरहेछन्, अङ्गीकृतलाई त उपल्लो तहमा पुर्याउनु हुन्न भनेर त्यहीँ आवाज उठिरहेछ।
होइन त्यहाँको रैथाने मधेसी म त्यहीँ काम गर्छु। हेर्नुहोस्, त्यहाँको मधेसीहरूले के भन्छ, बाहिरबाट आएका मान्छेहरू जो आएछ तिनीहरूलाई चाहिँ जो वंशज छैन बाहिरबाट आएका मान्छेहरू केही पदहरूमा जानु दिनु हुँदैन।
त्यो त त्यसमा त फेरि
त्यो त हामी पनि भन्छौँ र तपाईँहरूले पनि भनिरहेको छ। त्यो कुरामा मलाई लाग्छ विवादै छैन।
अनि समस्या कहाँनिर त्यसो भए नागरिकतामा?
नागरिकतामा समस्या त्यति बढी छैन। नागरिकतामा चाहिँ त्यो राज्यबाट क्रिएट गरेको हौवा हो त्यो नागरिकता, त्यो नागरिकतामा समस्यै छैन क्या।
तर अहिले त मधेसी मोर्चा समस्या नागरिकतामै भन्दैछ।
अर्को अब त्यसपछि चाहिँ अहिले ल्याएछ राज्यसभामा माथिल्लो सदनको कुरा हेर्छ। माथिल्लो सदनमा पहिला चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व चाहिँ भनेको थियो, थिएन। अहिले चाहिँ त्यो चाहिँ बरु त्यो उपलब्धि हो। मधेसी मोर्चाले केही कुराहरू त्यहाँ उपलब्धि छन् है। मधेसी मोर्चाले पनि बुझ्नुपर्छ, काङ्ग्रेस एमाले सरकारले पनि के भन्नु हामीले केही दिएको छौँ भनेर भने एमाले पनि त्यो कुरामा चाहिँ अब कन्भिन्स हुनुपर्ने हो। त्यस्तै चाहिँ तपाईँको राज्यसभामा चाहिँ अब 3 जना मिनिमम भनेको छ, त्यसपछि चाहिँ जनसङ्ख्याको आधारमा भनेको छ, त्यो वैज्ञानिकै हो। अर्को चाहिँ भाषाको सवालमा यहाँ चाहिँ यस्तोसम्म हुन्छ, अब 123वटा भाषा, 125वटा जात जाति छ। 123वटा भाषामा तपाईँलाई थाहा छ Italy, France, Chile, Chinese, Germany, मतलब स्पेनिसदेखि लिएर सबै भाषा पर्छ। त्यो भाषालाई राष्ट्रिय भाषा, यो 123वटा भाषाभाषी यहाँ छ भनेर त्यही मतलब तथ्याङ्कमा चाहिँ घोषणा गरिदिए। यस यहाँ नेपालमा बोल्ने 123वटा भाषा राष्ट्रिय भाषा जुन भाषाभाषीहरू छन्। त्यसरी होइन नि, यसमा चाहिँ भाषाको कुरा गर्दाखेरि मलाई लाग्दैन चाहिँ धेरै भाषाभाषीहरू यहाँ भएका पनि छन्। त्यसलाई चाहिँ अनरसिप दिनुपर्छ। यदि भाषा
ए तपाईँलाई यहीँ क्रस गरेँ मैले, हिन्दी भाषालाई राष्ट्रिय भाषा दिनुपर्छ भन्ने हो कि होइन, के हो तपाईँको धारणा चाहिँ?
अब हेर्नुहोस्, नेपालमा चाहिँ भारतमा चाहिँ नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषाको मान्यता दिएछ कि छैन? छ कि छैन? त्यहाँको संविधानमा बकाइदा लेखेको छ नि।
कति पर्सेन्ट बोल्छन् नेपालमा हिन्दी भाषा भनेर तपाईँलाई थाहा छ तथ्याङ्क? तपाईँ त रिसर्च पनि गर्नुहुन्छ तपाईँ।
मैले सप्तरीको मान्छे, म सप्तरीको मान्छे, म कैलाली गएँ भने म त्यहाँको चाहिँ थारूसँग मधेसीसँग बोल्ने भनेको म हिन्दी हो।
तपाईँको मदर भाषा के हो?
मेरो त मैथिली हो।
अनि मैथिली बोल्नु पर्दैन?
त्यहाँको मान्छे बुझ्दैन नि, त्यहाँको चाहिँ अवधि बोल्छन्, त्यसपछि बिचमा चाहिँ मैथिली।
अनि तपाईँहरू भन्नुहुन्छ हाम्रो कला संस्कृति वेशभूषा भाषाको संरक्षण गर्नुपर्छ यो सङ्घीयताले, त्यस्तो त्यो त राष्ट्रियता भन्नुहुन्छ। अनि तपाईँहरू आफै नै आफ्नो भाषा लोप गराउनुतर्फ उन्मुख हुनुहुन्छ अनि कसरी त्यहाँको विकास हुन्छ ल भन्नु त?
होइन, मैथिली भाषालाई त
राष्ट्रियता तपाईँ त्यसरी पनि जोड्नुहुन्छ होइन?
होइन
कला संस्कृति भाषा भाषी जात जाति सबैलाई जोड्नुहुन्छ होइन तपाईँहरूले?
होइन, त्यहाँ ल्याङ्ग्वेज भनेको के जहिले पनि जोड्ने हो क्या।
अनि
जस्तो म कैलालीमा जाँदाखेरि
होइन, मैथिली भाषाले जोड्ने हो कि हिन्दी भाषाले जोड्ने हो, आयातित भाषाले जोड्ने हो कि मातृभाषाले जोड्ने हो?
मैथिली त्यहाँ बुझ्दैन, मैथिली बुझ्दैन, नेपाली बुझ्दैन, बुझ्ने भनेको त्यही हिन्दी हो कि। त्यहाँको बोर्डर साइडमा चाहिँ
तपाईँले यो मैले भन्न खोजेँ तपाईँलाई चाहिँ यो प्रभावलाई चाहिँ घटाउनु पर्दैन तपाईँ जस्ता अगुवा मान्छेहरूले भन्न खोजेँ मैले।
अनि प्रभावलाई घटाउन चाहिँ समाजलाई चाहिँ को वास्तविक यथार्थलाई तपाईँले अपनत्व गरेरै जानुपर्छ। त्यसलाई चाहिँ तपाईँ त्यसको एगेन्स्टमा, समाजको एगेन्स्टमा गएर तपाईँ केही गर्न सक्नुहुन्न। जस्तै मेरै चाहिँ हाम्रै सप्तरी जिल्लामा मधेसमा नै भनौँ न, मतलब महेन्द्र राजमार्गमा नेपाली चल्छ, अब त्यो हुलाकी राजमार्गमा मैथिली भोजपुरी अवधि चल्छ, र जो बोर्डरको जुन मधेस छ नि मेचीदेखि महाकालीसम्म त्यहाँ चाहिँ हिन्दी नै चल्छ क्या।
त्यो त मैले माने, यी तपाईँको काठमाडौँको असरमा बोल्ने नेवारी भाषा र भक्तपुरमा जो बोलिने नेवारी भाषामै फरक हुन्छ, त्यसमा मैले त्यसलाई नै स्वीकार्नुपर्छ।
अनि त्यो
तर 0.1% 2% बोल्ने हिन्दी भाषालाई चाहिँ राष्ट्रिय भाषा दिँदाखेरि अलिकति यो राष्ट्रको लागि न्यायोचित हुन्न, यहाँका जनताको भावना विपरीत हुन्छ कि भन्ने मेरो सवाल मात्रै हो।
होइन त अब त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईँको मिलाउने भनेको चाहिँ अब मतलब चाहिँ बोर्डर साइडका धेरै मान्छेहरूले बोल्ने भाषा भने हामीले पनि लिङ्क ल्याङ्ग्वेज भएकोले
भोलि तपाईँहरूको त मैथिली अनि यो भोजपुरी भाषा त लोप हुन्छ नि त, त्यस्तो भयो भने त फेरि
हामी आफ्नो भाषालाई त जग्गा हामी आफू गर्ने हो न, अरूको कारणले गर्दा हाम्रो भाषा थोरै समाप्त हुने हो।
तपाईँहरू बोल्नै छोडिसक्नुभयो, प्रयोगमा ल्याउन छोडिसक्नुभयो हिन्दी भाषालाई।
होइन, हामी त घरमा बोल्छौँ, हामी छोडेका छैनौँ क्या, हामी त घरमा बोल्छौँ, हामी घरमा।
अनि
हजुर,
गौतमजी, यो सरकारले यो भाषा अनि त्यसपछि नागरिकता अनि यो राष्ट्रिय सभामा प्रतिनिधित्व सवाल उठाइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
अनि यसमा धेरै ठुलो विवाद छ जस्तो लाग्दैन। अहिले के त्यस्तो ठुलो विवाद देखिएछ र खालि सीमाङ्कनको कुरामा मात्रै विवादको धेरै कुराहरू आइरहेछ।
भाषामा समस्या आएको छ क्यारे?
भाषामा यसो छ, राष्ट्रिय भाषाको दर्जा दिने आयोग बनाउने कुरा गरेको छ, यसमा त्यति ठुलो विवाद भए जस्तो लाग्दैन।
यो जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल चाहिँ तपाईँले हाम्रो देश यस्तो देश पनि हो, तपाईँ मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, कर्णालीका देशमा त्यहाँ भूगोललाई पनि त हेरिदिनु पर्यो नि त होइन?
एकदम हो, भूगोल र जनसङ्ख्या
भूगोललाई नहेरिकन सङ्ख्या मात्रै तोक्यो भन्दा त्यहाँका जनताको अपनत्व कसरी स्वीकार्ने फेरि?
यसो उहाँ होइन, पहिले यसो भयो, जनसङ्ख्यालाई आधार मानिएन भन्ने खालको गुनासो मधेसी मोर्चाको। भूगोल, किनभने भूगोलका दृष्टिकोणले त हाम्रो ठुलो भूगोल भएको जस्तो तपाईँले अब एउटा गाविस तपाईँ अब मनाङमै जानुभयो, अस्ति भर्खर म मुस्ताङै गएर आएँ, त्यहाँको बस्ती हेर्ने हो भने, त्यहाँको गाविसहरू हेर्ने हो भने भूगोल ठुलो छ, बस्ती छ भएर आउँछ।
भूगोल ठुलो छ, बस्ती 2500 2600मा एउटा सांसदले निर्वाचित भएर आउँछ अरे।
अब त्यो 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 आधारमा समानुपातिक समावेशी ढङ्गले लिएर जाने क्रममा जनसङ्ख्याको अब तराईमा त जनघनत्व बढ्ता छ। डर के हो भने खालि यो जनसङ्ख्यालाई बेसमेन्ट मात्रै मान्दाखेरि माथिको मान्छेहरू माइनोरिटीमा जान्छ कि अथवा त्यही कारण यो गर्न खोजेको चाहिँ के हो भने यो कतैले पनि यता पनि माइनोरिटीमा नजाओस्, यो माइनोरिटी र मेजोरिटीको जुन फिलिङ छ नि त्यो जनसङ्ख्यालाई पनि र भूगोललाई पनि हेरेर समायोजन गर्न खोजेको, यसले राम्रै परिणाम दिन्छ।
तर वैज्ञानिक भएन भन्छन् के, सबै कुराहरू राजनीतिक अभिप्रायले मात्रै नै निर्णय गरिँदैछ होइन?
अहिले त वैज्ञानिक होइन, जनसङ्ख्यालाई आधार नमान्ने हो भने वैज्ञानिक हुँदैन थियो। अब अहिले जनसङ्ख्या
होइन, संघीयता भनेको जनसङ्ख्या, प्राकृतिक स्रोत साधन र भूगोल तिनटैलाई मानिन्छ होइन?
एकदम हो नि, एकदम हो नि,
अनि यहाँ अहिले हेर्दाखेरि चाहिँ एक पक्षको माग सम्बोधनको लागि चाहिँ जनसङ्ख्यालाई मात्रै बढी प्रायोरिटी दियो भनेर पनि भनिँदैछ। र
बढी प्रायोरिटी भएन नि त, त्यस्तो लाग्यो। अब के भएछ भने कहिलेकाहीँ आफ्नो अधिकार अब खाइपाइरहेको चिज अलिकति गुमाउँदाखेरि त्यस्तो फिल गर्छ नि त मान्छेले, जस्तो भनौँ न
तपाईँ एकैछिन रोकेँ मैले मण्डलजी, यो सङ्ख्याको आधारमा प्रतिनिधित्व गर्दाखेरि भूगोललाई चाहिँ राख्नुपर्छ कि पर्दैन, तपाईँको यसमा के छ धारणा?
होइन, भूगोललाई प्रतिनिधित्व राख्नु नपर्ने कुरा पनि होइन कि, त्यो पनि एउटा एउटा भूगोल र जनसङ्ख्या मिलेरै, भूगोल र जनसङ्ख्या मिलेरै राष्ट्र हुन्छ।
अनि तपाईँहरू त्यो बारेमा चाहिँ बोल्दै बोल्नुहुन्न के?
र तपाईँको अहिले 2068को तथ्याङ्क हेर्दाखेरि 17% भूगोलमा 51% जनसङ्ख्या छ, 3% उपत्यकामा 11% जनसङ्ख्या बस्छ।
बस्छ।
भनेपछि 20वटा जिल्ला मधेसको र 3वटा जिल्ला उपत्यकाको 23वटा जिल्लामा आज चाहिँ 62% पपुलेसन छ नेपालको टोटल पपुलेसन। यही आजको यो ग्रोथ रेट छ 58देखि 68सम्मको ग्रोथ रेटलाई लिँदाखेरि 2030मा गएर यो 23वटा जिल्लामा मतलब काठमाडौँ उपत्यका 3% भूभागमा चाहिँ तपाईँको 18% पपुलेसन पुग्छ। मधेसको त्यो 20वटा जिल्लामा अहिले 17% भूभागमा चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ 62% पपुलेसन पुग्छ। भने 62 र 18 भनेपछि 80% पपुलेसन तपाईँलाई नेपालको चाहिँ 23वटा जिल्लामा केन्द्रित हुने सम्भावना चाहिँ देखिरहेको छु। अनि त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ राजनीतिक भनेको जहिले पनि जनताको लागि हो, मानिसको लागि हो, नागरिकको लागि हो।
त्यो त निसन्देह।
अनि चाहिँ नागरिकलाई बाइकट गरेर चल्ने राजनीतिक दल चाहिँ भोलि गएर चाहिँ रुखमा चाहिँ कोहाँगा मात्रै हुन्छ कि त्यो सुके पात सुकेर झर्ने जत्तिकै हुन्छ क्या। त्यही भएर चाहिँ जुन राजनीतिक दलहरूले चाहिँ अहिले चाहिँ भूगोलको बढी प्रायोरिटी दिन्छ नि, भोलिको दिनमा चाहिँ उसलाई चाहिँ यो अवस्थामा आउनै पर्ने हुन्छ।
तपाईँले यो नयाँ संविधान सबै पढ्नुभयो?
पढेको छु नि, किन नपढ्नु, दुईपल्ट तिनपल्ट पढेँ, जति पढेँ त्यति विरत लाग्छ कि।
कहाँ कहाँ तपाईँलाई विरक्त लाग्यो, कहाँ कहाँ तपाईँलाई चित्त दुख्यो, मन दुख्यो?
अब पहिलो त एउटा हेर्नु, यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै सौहार्दपूर्ण ऊ छन् कि सम्बन्ध पनि छन्, मैले चाहिँ सबैले सम्मान पनि गर्छु। पहिलो त के गरेछन्, खसको परिभाषा गरेछ, त्यहाँ मधेसीको परिभाषै भेट्दैन, बुझ्नुभयो नि, त्यहाँ चाहिँ जनजातिको परिभाषै भेट्दैन। अनि त्यहाँबाट सुरु गर्दाखेरि नि मलाई त्यहीँबाट चाहिँ कस्तो लाग्छ, मैले के पढिरहेको छु, मेरो संविधान म पढिरहेको छु कि छैन, मलाई त्यो पढ्दै गर्दाखेरि जति पढ्नुपर्ने त्यति अपनत्व आउनुपर्ने हो नि। त्यति विरक्त लाग्दाखेरि चाहिँ म जस्ता मान्छेले लाग्छ भने अरू सर्वसाधारण मान्छेहरूलाई के होला चाहिँ भन्नु त।
मैले यो सवाल एमाले नै राख्नुपर्छ। देवराजज्यू, उहाँले संविधान पढ्दा पढ्दै उहाँको भनाइ र भावना बुझ्दा त झन्डै झन्डै आँखाबाट आँसु आउन खोज्यो जस्तो उहाँले भन्न खोज्नुभयो।
हजुर, होइन, यो कस्तो हो भने मलाई त कस्तो लाग्यो भने मलाई त यो अरुणा लामाको गीत जस्तो लाग्यो कि के अरे, होइन, यो उसको यो फुलको
भनेपछि संविधानमा समस्या त रहेछ नि त नि।
अन्जु पन्तको
आँखामा फुलै संसार
फुलै संसार
आनीको
आनीको जस्तो लाग्यो।
आनीको।
किनभने अब तपाईँले दिमागभरि नेगेटिभ कुराबाट राखेर जब कुनै चिज हेर्नुहुन्छ, पढ्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ भने त्यहाँ सही सत्य कुरा चाहिँ फेला पर्दैन, त्यहाँ खालि आफ्ना आग्रहका कुराहरू मात्रै फेला पर्छन्।
उहाँले भन्नुभयो त न मधेसी समुदायको व्याख्या गरिएको छ, न जनजातिको व्याख्या गरिएको छ।
होइन, त्यो उहाँले भन्ने कुरा अलि मैले उहाँको भनाइलाई मैले किन अब्जेक्सन गर्नु पर्यो र? उहाँले भन्नुहुन्छ, उहाँ नागरिक समाजको मान्छे हो, स्वतन्त्र मान्छे हो, उहाँले भन्ने होइन
र उहाँको चिन्ता सम्बोधन गर्ने अधिक दायित्व त एमालेको पनि हो त। एमाले व्यवस्थापिका संसदको दोस्रो ठुलो दल, सरकारको नेतृत्व
र बिल्कुल बिल्कुल होइन, हाम्रो पार्टी
त्यसमा पनि अपोजिसन भनेको जनताको हुन्छ।
गरेको, अझ प्रतिपक्ष भनेको जनताको भावना बोक्ने हो।
मात्रै किन र, हाम्रो पार्टी मात्रै किन र यो संविधान निर्माणमा रहेका सबै दलहरूको साझा दायित्व हो।
अनि एमालेको अलिक बढी दायित्व देखिन्छ अहिले।
कतै कुनै वर्ग, कुनै भाषा, कुनै क्षेत्र, कुनै धर्म, कुनै लिङ्गमाथि कहीँ पनि कुनै त्यस्तो पक्षपात भएको छ, संविधानले हेर्न सकेका छैन भने हेर्न सक्ने बनाउने भनेको यिनै दलहरूले हो।
त्यही हेर्न सक्ने बनाउने भनेर नै संविधान संशोधन ल्याएको हो नि त देवराज सर।
होइन, यिनै होइन, त्यो कुरा त आएन नि। होइन, त्यहाँ उहाँले भनेको कुरा कहाँनिर यो संविधानमा संशोधनमा आएको छ र?
नागरिकताको सवाल आयो, भाषाको सवाल आयो, प्रतित्वको सवाल आयो।
उहाँले होइन, सुन्नु न, नागरिकताको सवाल त के हो भने
म तपाईँलाई यही सोधिहाल्छु, यो नागरिकता, भाषा, प्रतित्व सवाल तपाईँले कहाँनिर राष्ट्रघात देखिरहनु भएको छ भने?
सुन्नु होइन, म भन्दैछु, होइन होइन होइन, मैले के हेर्दैछु भने यो नागरिकतामा अब हाम्रो चेलीहरू बिहा गरेर यदि दिल्ली गयो भने त्यहाँको नागरिक हुनलाई के गर्नुपर्छ भन्नुहोस् त? 10 वर्ष पर्खन पर्छ, 10 वर्ष
8, 7देखि 10 वर्ष, 7 वर्ष, 7 वर्षसम्म कुर्नुपर्छ।
7 वर्षसम्म कुर्नुपर्छ।
कुर्नुपर्छ। अनि हामीले उताबाट यहाँ बिहा गरेर ल्याएपछि तुरुन्तै अङ्गीकृत नागरिकता दिन्छौँ। अहिले गर्न के खोजिएको छ भने उताको नागरिकता त्यागेको खण्डमा यहाँको वंशजको नागरिकता दिने भन्ने अहिले प्रस्ताव हो।
प्रक्रिया सुरु भयो भने भन्ने।
सुन्नु न, प्रस्ताव हो। ए बाबा, के हतार भयो, बिहा गरेर आउने बित्तिकै वंशजको दिन दिइहाल्नु पर्ने? हाम्रो यो भनाइ हो। यसमा हामीले चाहिँ धेरै डिफर गरेका पनि छैनौँ, यो आवश्यक होइन मात्रै भनेका छौँ। हाम्रो आपत्ति त अहिले अब पुरै देशकै जनताकै आपत्तिको रूपमा रहेको प्रदेशसँगै हो। प्रदेशलाई चलाएर
तपाईँहरूको अहिलेको प्रस्तावमा, यो संशोधन प्रस्तावमा नागरिकता सम्बन्धी त्यति अब तपाईँलाई राष्ट्रघात, अब राष्ट्रघात त्यहाँ चाहिँ कम भयो होइन?
होइन नागरिकतामा त्यो होइन, त्यस्तो होइन। हामीले बिहा गरेर आउने बुहारीलाई, सुन्नु न, विवाह गरेर ल्याउने बुहारीलाई हामीले अङ्गीकृत नागरिकता दिन्छौँ।
अनि भाषा सही
त्यसबाट जन्मेका सन्तान त स्वतः वंशज हुन्छन् नि, हाम्रो त संविधानको व्यवस्था नै छ।
वंशज भए।
भनेपछि अहिले उसलाई तुरुन्तै आउने बित्तिकै वंशज उसलाई कुर्न नपर्ने
अनि भाषामा चाहिँ, भाषामा चिन्ता कहाँ एमालेको?
होइन। भाषामा त अब यो मैले के देख्दैछु भने सुस्तरी हिन्दीलाई यहाँ कामकाजको भाषा बनाउने आशंका होइन।
सूचीकृत गरी त भन्यो नि यो संशोधनमा। त्यो त आशंका भयो देवराज सर, यो आशंका अलिक बढी भयो।
होइन, सुन्नु न, बिहान घाम कसरी झुल्किन्छ, दिउँसो कस्तो हुन्छ त्यो बिहानले बताउँछ।
भोलि त्यो घटना भएपछि फेरि पनि यसको बारेमा हामी
सुन्नु न, होइन त्यो घटना घट्नुभन्दा पहिले राजनीतिमा कमसेकम 10 वर्ष त हेर्नुहोस्। दार्शनिकहरूले भलै 100 वर्ष हेर्लान्, हामीले कमसेकम 10 वर्ष त हेरौँ।
एमालेलाई आशंका त्यसमा।
होइन, एमालेलाई मात्रै होइन, ल तपाईँलाई म भन्छु, छातीमा हात राखेर भन्नुहोस्, के नेपालको कुनै पनि माध्यम भाषा हिन्दी हुन सक्छ?
अनि जनसङ्ख्या त्यो त अस्वीकार गरिसक्यो नि संविधान संशोधनमै, त्यो त भनिसकेको छैन, राष्ट्रिय भाषा भनेको छैन, सूचीकृत गर्ने भनेको छ
होइन होइन,
सूचित गर्ने भन्ने सर।
भाषा आयोगमा।
आयोग मार्फत।
सूचीकृत त सुन्नु न, हिन्दीलाई सूचीकृत गर्ने आवश्यकता कसरी पर्यो?
त्यही पनि आयोगले एउटा
हिन्दी भाषालाई हामीले सूचीकृत गर्नुपर्छ, चाइनिज भाषालाई हामीले सूचीकृत गर्नुपर्छ?
त्यसमा एमालेको आपत्ति।
हाम्रो देशमा बोलिने भाषाहरू सूचीकृत हुन सक्छन्।
अब सङ्ख्या अन्तिममा सङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व तपाईँलाई आपत्ति कहाँनिर?
होइन, कुरा के हो भने अब ठिक छ, कुरा कहाँनिर हो भने जब अघि प्रशस्त छलफल भयो, भूगोल र चाहिँ जनसङ्ख्या दुवैलाई यदि सन्तुलित गर्न सकिएन भने हाम्रो देशको सन्तुलन बिग्रन्छ।
एकदम थोरै समय छ मसँग। त्यसमा चाहिँ तपाईँहरूको चिन्ता एमालेको भूगोल, प्राकृतिक स्रोत साधन र सङ्ख्या तिनटैलाई जोड्नुपर्छ।
हाम्रो चिन्ता हो। त्यस कारणले तिनटैलाई जोड्नुपर्छ भन्ने हो।
गौतमज्यू, तपाईँहरूको चिन्ता र समस्याको हल तपाईँले अहिले प्रष्टै लगभग भनिसक्नु भएको छ, तिनटै विषयलाई जोड्नुपर्छ अनि मात्रै।
हजुर एकदम हो। हेर्नुहोस्, वास्तवमा के भने हामी अनावश्यक ठाउँमा अल्झिरहेछौँ कि आखिर हाम्रो मुलुकलाई हामीले समृद्धितिर लिएर जाने हो, विकासमा लिएर जाने हो, सबैलाई सम्बोधन गर्ने हो। अहिले हेर्नुहोस् न, अब अहिले हामीले ब्रेन पनि एक्सपोर्ट गरिरहेछौँ, मसल्स पनि एक्सपोर्ट गरिरहेछौँ, त्यता हाम्रो ध्यान छैन।
यसकै यो सङ्घर्षबाट समस्याको हल हुन्छ भन्ने हामी आशा पनि गरिरहेछौँ होइन।
होइन, हामीले चाहिँ अब के भने
अब जब जति धेरै सङ्घर्ष हुन्छ, जति धेरै घर्षण हुन्छ, त्यसपछि मात्रै ताप निस्किन्छ।
अब के हो भने हेर्नुहोस्, मधेसको सिम्पली मैले जानेको कुरा के भने मधेसको समस्या के हो भने मधेसी समुदायहरू नेसनलिस्ट छन्, राष्ट्रवादी छन्, उनको चिन्ता निसन्देह उनलाई के चिन्ता छ भने यहाँ पहाडिया राष्ट्रवादको आँखाले हामीलाई हेर्दाखेरि गैर राष्ट्रवाद सोचिरहेछन् कि भन्ने।
त्यसमा त निसन्देह, त्यसमा मैले यति आजको म निष्कर्ष यति निकाल्छु हाम्रो छलफलबाट। अन्तिममा छु म, छलफल यति निकाल्छु, सबै विषयवस्तु आशंकामा बढी धेरै नै चिन्ता देखिएको छ। आशंका दूर गरौँ, समस्याको हल गरौँ, तपाईँहरूको प्रयास पनि त्यही रहोस् र अहिलेको यो विकराल बन्दै गएको राजनीतिलाई सेटलमेन्ट गर्न तपाईँहरूको प्रयास तिनैजनाको रहन्छ र सकारात्मक दृष्टिकोण लगाएर आशंकालाई घट्दै आशालाई धेरै नै हामीले चाहिँ बोक्ने गरौँ। समय र समाजलाई तिनैजना व्यक्तित्वलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद धेरै धेरै।
हाम्रो पनि धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ संघीयतामा देखिएको समस्या, प्रदेशमा समस्या, विभाजनमा चिन्ता र कसरी हल गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। छलफलमा तिनजना व्यक्ति हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम, नेकपा एमालेका नेता देवराज भारत, त्यसै गरी मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रममा आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
संविधान संशोधन, निर्वाचन र विकास, आजको आवश्यकता निकालौं निकास। स्वार्थ, अहंकार र झगडा, राष्ट्रका लागि मिल्नु नै तगडा। सहमति खोजौं, राष्ट्रियता रोजौं। आजको सन्दर्भ।